ओके, हामीले चाहिँ तपाईँको एनएफआरएस 9को अब डिरिकग्निसन र हाम्रो इम्पेयरमेन्टको कुराहरू मात्रै र डिरिकग्निसन सँगसँगै हाम्रो मोडिफिकेसन अफ फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लाइबिलिटीको चाहिँ हामीले कुराकानी बाँकी राखेर अरू सबै हामीले चाहिँ कभर गरेका थियौँ, होइन? अनि यहाँसम्म एनएफआरएस 9 पढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई केही प्रब्लमहरू भइरहेछ? 21 नम्बर भनेको त्यो हेजवाला हो। त्यो हामीले गरेर छोडेको वाला क्वेसन हो। यस्तो छ क्वेसन नम्बर 21। यो 53 मार्क्सको प्लानर स्टार्ट गरिरहेको छौँ क्या हामीले। त्यसमा हाम्रो खासमा आजबाट स्टार्ट गर्ने भन्ने प्लान थियो, त्यसमा अलिकति तलमाथि भएर प्रब्लम भइरहेको। अलि रिसाए जस्तो छ। सन्डेबाट चाहिँ स्टार्ट गर्ने कि भन्ने प्लान गरेको क्या, लाइक सबै सबै प्लानिङहरू बन्छ नि त। सबै योभन्दा अगाडिको पुरानो प्लानहरू छ, तर त्यो नै एप्लाई नहुन सक्ने चान्सेस भएर त्यसलाई एमेन्ड गरेर नयाँ प्लान ट्याक्क गर्ने कि भन्ने प्लान गरेको। अनि त्यसपछि अलिकति ग्याप भइसकेपछि मेरो तर्फबाट नि त्यो प्रिपरेसन हुन्छ नि त, होइन? सो that effective हुन्छ भन्ने हिसाबले सोचेको हो। त्यो चाहिँ गर्नु पर्ला सायद, त्यो चाहिँ म सोचेर अगाडि गर्नु पर्ला। त्यो भयो भने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ। अनि त्यसपछि सन्डेबाट चाहिँ इफेक्टिभली गर्ने भन्ने प्लान गरेको क्या। भ्याइन्छ नभ्याउने त होइन, किन भन्दाखेरि हाम्रो टु वे नै हाम्रो प्रिपरेसन गर्ने हो नि त त्यो भनेको त। त्यही भएर त्यसमा त प्रब्लम त हुँदैन, झन् प्र्याक्टिस चाहिँ राम्रो हुन्छ, होइन? ल ल, क्वेसन नम्बर 21मा चाहिँ हाम्रो यो क्यास फ्लो हेजको क्वेसन थियो, होइन? जसमा हाम्रो के भनेको छ भन्दाखेरि क्यास फ्लो सपोज एसेट किन्छु भनेर भने हुन्छ, कमिटमेन्ट दिए हुन्छ। त्यसपछि तपाईँको चाहिँ उसले त्यो एसेट जुन किन्ने कमिटमेन्ट गरे हुन्छ, त्यसको अब फरेन करेन्सीमा चाहिँ गर्छु भनेको हुन्छ, होइन? त्यही अनुसारको अब हामीलाई यसमा क्यास फ्लो हेज एकाउन्टिङ गर भनेर भनेको छ। अनि त्यही अनुसार हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूको नबुझेको पार्ट, यसलाई मैले सर र क्वेसनै पढेर म तपाईँहरूलाई भनिदिन्छु है त। ल, Gamma prepares consolidated financial statement to 31st March each year. Note 1 contain information relevant to this financial statement भनेर भनेको छ। नोट वानमा पर्चेस अफ मेसिन रे, होइन? उसले के भन्यो, 1st Jan 2000 X फोरमा Gamma enter into a firm commitment to purchase a machine from a supplier whose functional currency is kroner भनेर भनेको छ। उसले चाहिँ 1st January 2000 X फोरमा चाहिँ फर्म कमिटमेन्ट दियो अरे, जुन चाहिँ पर्चेस मेसिन गर्नको लागि कमिटमेन्ट दियो अरे किन्छु भनेर, र उसको फरेन फङ्सनल करेन्सी भनेको क्रोनर छ। भनेको मतलब सप्लायरको चाहिँ है, सप्लायरको चाहिँ क्रोनर छ, उसको आफ्नो छुट्टै फङ्सनल करेन्सी होला। This firm commitment was not an onerous contract. The cost of machine was 14.4 million kroner and agreed delivery date was 30 June 2000 X4. Gamma was due to pay 14.4 million kroner to the supplier on 31st July 2000 X4. भनेको यहाँसम्म के भनिरहेको छ, हामीले भविष्यमा पर्चेस गर्छौँ मेसिन भनेर कमिटमेन्ट दिइरहेछौँ र त्यो मेसिन चाहिँ डेलिभरी हुन्छ अरे 30 जुन 2000 X फोरमा र त्यसको पेमेन्ट गरिन्छ अरे कहिले भन्दाखेरि एक महिना पछाडि 31 July 2000 X फोरमा। अब कतिमा किन्छु भनेर कमिटमेन्ट दिएको छौँ भन्दाखेरि 14.4 मिलियन क्रोनरमा किन्छौँ भनेर कमिटमेन्ट दिएको छौँ। अब यहाँनिर मैले यसमा बुझ्नलाई सजिलो होस् भनेर फर्स्ट जनवरीमा हामीले कमिटमेन्ट दियौँ, रिपोर्टिङ डेट भयो यो 30 June 2000 X फोरमा हाम्रो डेलिभरी गर्छु भनेर भनेको छ, 31 July 2000 X फोरमा पेमेन्ट गर्छ भनेर भनेको छ यहाँसम्म, होइन? त्यसपछि हाम्रो on 1st Jan 2000 X4 Gamma enter into a forward exchange contract with a bank to purchase 14.4 million kroner for $1.44 million भन्यो। भनेपछि उसले अब ब्याङ्कसँग यो जुन पर्चेज कमिटमेन्ट दिएको छ उसले, त्यसलाई कभर गर्नको लागि, रिस्क कम गर्नको लागि, हेज गर्नको लागि उसले के गर्यो? फरवर्ड कन्ट्र्याक्ट इन्टर गर्यो। र फरवर्ड कन्ट्र्याक्ट कतिमा इन्टर गर्यो भन्दाखेरि $1.44 million enter गर्यो, होइन? त्यसपछि on 31 July 2000 X4 भनेको जुन डेटमा पेमेन्ट गर्नुपर्ने थियो, त्यो डेटसम्मको लागि उसले के गर्यो? फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्ट गर्यो। The forward exchange contract was entered into so as to provide a hedge against the currency risk associated with the firm commitment to purchase the machine भनेर भन्यो। भनेपछि उसले के गरेर फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्ट चाहिँ इन्टर गरेर टु प्रोभाइड हेज भनेको यो जुन कमिटमेन्ट छ, त्यसलाई हेज गर्नको लागि, भविष्यमा हामीले जति तिर्नुपर्ने हो, त्यो चाहिँ आजको डेटमा जति एक्सपेक्ट गरिरहेछौँ, त्यसकै अन्डरमा यताउता होस् भन्ने हिसाबले चाहिँ हामीले कन्ट्र्याक्ट गऱ्यौँ। यो चाहिँ अब यसलाई जुन यो फर्म कमिटमेन्ट छ, हामीले हेज एकाउन्टिङ गर्ने हो भने यसलाई भन्छौँ हामी हेज आइटम, यसलाई भन्छौँ हामी हेजिङ इन्स्ट्रुमेन्ट, होइन? फरवर्ड कन्ट्र्याक्ट जुन छ, त्यसलाई हामी के भन्छौँ? हेजिङ इन्स्ट्रुमेन्ट भन्छौँ, यदि हेज एकाउन्टिङ गर्ने हो भने। यदि हेज एकाउन्टिङ नगर्ने हो भने यसको त हामीले इन्ट्री नै गर्नु पर्दैन, किनकि कमिटमेन्ट हो। कमिटमेन्ट भएपछि हामीले छुट्टै एकाउन्टिङ गर्ने हो भने यसलाई कुनै पनि स्ट्यान्डर्डले छुँदै छुँदैन भनेपछि यसलाई एकाउन्टिङै गर्नु पर्दैन थियो। तर यसलाई हामीले चाहिँ डेरिभेटिभ भनेर हामीले फेयर भ्यालु थ्रु पिएल हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्थ्यो। एसेट होला अथवा लाइबिलिटी होला, त्यो अनुसार हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्थ्यो। तर अब हामी के गर्दैछौँ? हेज एकाउन्टिङ गर्दैछौँ भनेपछि यसलाई कम्बाइन गरेर गर्नुपर्ने हुन्छ। अब कम्बाइन गरेर गर्दाखेरि हामीले चाहिँ चार पाँचवटा केसेसहरू डिस्कस गरेका थियौँ। त्यो अनुसारै हामीले के गर्नुपर्ने हुन्छ? क्यालकुलेसन गर्नुपर्ने हुन्छ, होइन? On 30 June 2000 X4, Gamma took delivery of machine and immediately brought the machine into use. 30 जुनमा उसको के भयो अरे? मेसिन डेलिभरी भयो अरे, उसले ल्यायो अरे। भनेको कहिले हो? यो डेटमा, ए सरी, यो डेटमा डेलिभरी हुन्छ भनेको थियो नि त, होइन? यो डेटमा डेलिभरी हुन्छ भनेको थियो, उसले ल्यायो पनि। त्यसपछि Gamma estimated that the machine would have useful life of 5 years. 5 इयर्सको useful life छ भने पक्कै पनि डेप्रिसिएसनको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ यसमा। From 30 June 2000 X4 with no residual value भनेपछि यो हामीलाई डेप्रिसिएसनको लागि काम लाग्छ, डेप्रिसिएसन र क्यारिङ एमाउन्ट निकाल्नको लागि। On 31st July 2000 X4, Gamma paid 14.4 million kroner to the supplier of the machine and received payment of dollar 3,60,000 from the bank in the settlement of forward exchange contract भनेपछि। अनि 31 जुलाई भनेको यो कुन डेट हो? पेमेन्ट डेट हो। यो डेटमा के गर्यो? Gamma paid 14.4 million kroner to supplier. सप्लायरसँग त 14.4 मिलियनकै कन्ट्र्याक्ट भएको थियो नि त, होइन? यतिमै किन्छु भनेर कन्ट्र्याक्ट भएको थियो। उसले पेमेन्ट गर्यो अरे एन्ड रिसिभ पेमेन्ट $3,60,000 from the bank in settlement of forward exchange भनेपछि यो डेटमा पक्कै पनि हाम्रो कन्ट्र्याक्ट एसेट अथवा डेरिभेटिभ एसेट अथवा फरवर्ड एसेट भनेर 3,60,000 देखिया थियो होला। त्यही एमाउन्ट चाहिँ उसले के गर्यो? पैसा रिकगनाइज गर्यो, पैसा आएको रिकगनाइज गर्यो। फाइनेन्सियल के अरे डेरिभेटिभ एसेट भनेर डिरेकगनाइज गर्यो होला पक्कै पनि। त्यसपछि मेन पार्ट भनेको यो पार्ट छ। Gamma designate the forward exchange contract as hedge of cash flow expected to arise on purchase of machine. This contract was perfectly effective hedge रे। इफेक्टिभ हेज अथवा इनइफेक्टिभ भनेर हामीले दुईवटा केस पढाएको थियो नि। 100% इफेक्टिभ हुँदाखेरि कसरी गर्ने अथवा कुनै पोर्सन अफ चाहिँ इफेक्टिभ, कुनै पोर्सन अनइफेक्टिभ हुँदाखेरि कसरी गर्ने भन्ने कुरा थियो। यसमा 100% इफेक्टिभ नै छ अरे भनेपछि सपोज हाम्रो जति पनि फेयर भ्यालु चेन्ज कमिटमेन्टको आउँछ, त्यही अनुसार हामीले चाहिँ इफेक्टिभ भनेर हेजिङ इन्स्ट्रुमेन्टको पनि रेकगनाइज गर्नुपर्ने हुन्छ। र जति इफेक्टिभ हुन्छ, त्यसलाई हामीले कहाँ लान्छौँ? ओसिआईमा लान्छौँ भनेर कुराकानी गरेको थियो नि त, होइन? त्यो कुराकानी चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ। अनि Gamma wishes to use hedge accounting to reflect the above transaction in the financial statement. Relevant exchange rate and fair value of forward exchange contract are as follows भनेर भनेको छ। भनेपछि हामीलाई एक्सचेन्ज रेट दियो, हरेक डेटको एक्सचेन्ज रेट पनि दियो, फेयर भ्यालु अफ हाम्रो फरवर्ड कन्ट्र्याक्ट, जसलाई चाहिँ हामी के भन्छौँ? हेजिङ इन्स्ट्रुमेन्ट भन्छौँ, त्यसको पनि हामीलाई फेयर भ्यालु चाहिँ दियो। Required using the information in notes one, यो माथि जे जे इन्फर्मेसन दिएको छ, explain and show how the two events भनेको यो एउटा मात्रै इभेन्ट्स हो, किन भन्दाखेरि यो दुईवटा पार्ट थियो पक्कै पनि। Above event will be reported in the consolidated financial statement of Gamma for the ended 31st March 2000 X5 भनेको यो डेटमा चाहिँ हाम्रो के हुन्छ त पोजिसन भनेपछि हाम्रो यसमा पिपिईको क्यारिङ एमाउन्ट पनि निकाल्नुपर्ने हुन्छ, हो कि होइन? पिपिईको क्यारिङ एमाउन्ट निकाल्नु पऱ्यो, फाइनेन्सियल लाइबिलिटी कति देखिरहेछ अथवा रिकगनाइज डिरिकगनाइज के भयो, अथवा एसओपिएलमा हाम्रो चाहिँ कति के कुराकानी गयो, अनि यो पिपिईमा कति क्यारिङ एमाउन्टमा चाहिँ हाम्रो के भनेको छ, एसेट क्रिएट भयो भने हाम्रो क्यास फ्लो रिजर्भ हेज जति छ यो यति डेटमा कति देखिरहेछ अथवा देखिया छैन भने पिपिईमा कति एडजस्ट हुन्छ, त्यो बाहेक हाम्रो एसओपिएलमा कति एडजस्ट हुन्छ भनेर सबै कुराकानी चाहिँ यो डेटमा देखाउनु पऱ्यो अरे। भनेपछि के भयो यहाँसम्म समराइज गर्दाखेरि फर्स्ट ज्यानमा कन्ट्र्याक्ट इन्टर भयो, कमिटमेन्ट इन्टर, कमिटमेन्ट दियो किन्छु भनेर। यही डेटमा चाहिँ यो डेटको लागि फरवर्ड कन्ट्र्याक्ट उसले चाहिँ इनिसिएट गर्यो हेज गर्नको लागि। त्यसपछि हाम्रो एउटा यो रिपोर्टिङ डेट छ, यो डेटमा डेलिभरी हुन्छ भनेको छ। त्यसपछि 31st July 2000 X4मा हाम्रो चाहिँ पेमेन्ट हुन्छ भनेर भनेको छ। यहाँसम्म यति नै भयो, होइन? अब हेज आइटम भनेको फर्म पर्मिसन कमिटमेन्ट हो। हेजिङ इन्स्ट्रुमेन्ट भनेको हाम्रो के हो? फरवर्ड कन्ट्र्याक्ट हो। अब यहाँनिर हेर्नुहुन्छ भने फर्स्ट ज्यानमा त हाम्रो केही पनि इन्ट्री नै हुँदैन, फेयर भ्यालु निल छ, हाम्रो निल छ। यो कमिटमेन्ट जुन छ नि, यो कमिटमेन्ट क्यास फ्लो हेजमा त यो जुन छ पर्चेज अफ मेसिनवाला कमिटमेन्ट जुन छ, त्यो हाम्रो एक्चुअली छुट्टा छुट्टै गरेको भए नि बुक हुँदैन त्यो। तर हामीले hedging accounting, hedge accounting cash flow अनुसार क्यास फ्लो हेज एकाउन्टिङ गरिरहेको छौँ भने पनि यो बुक हुँदैन। तर यसको फेयर भ्यालु चेन्ज जुन छ, त्यो चाहिँ हाम्रो इफेक्टिभ र इनइफेक्टिभ पोर्सन छुट्याउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? क्यालकुलेट गर्नुपर्ने हुन्छ यसको। भनेपछि हो, त्यसको लागि मात्रै हामीले युज गर्छौँ त्यसको फेयर भ्यालु चेन्ज। भनेपछि फर्स्ट ज्यानमा त हाम्रो केही पनि फेयर भ्यालु नै छैन फरवर्ड कन्ट्र्याक्टको, होइन? हेजिङ इन्स्ट्रुमेन्ट जुन छ, त्यसको त फेयर भ्यालु नै छैन, यसको केही पनि इन्ट्री गर्नु परेन। कमिटमेन्टको त हामीले गर्नै पर्दैन एक्चुअलीमा, त्यसको पनि गर्नु परेन। भनेपछि यो डेटमा केही पनि इन्ट्री नै हुँदैन। अब हाम्रो अर्को भनेको 31st March 2000 X4 भनेको रिपोर्टिङ डेट हो। यसलाई पनि त ध्यान दिनु पऱ्यो, होइन? रिपोर्टिङ डेट त यो डेटभन्दा अगाडि अर्को पनि त एउटा रिपोर्टिङ डेट छ। यो डेटलाई पनि ध्यानमा राखेर हामीले यहाँसम्म क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो रिपोर्टिङ डेटमा हाम्रो के छ त स्ट्याटस भनेर हामीले निकाल्नुपर्ने हुन्छ। भनेपछि हेज आइटमको हेर्नुहुन्छ भने $1 equal to 9.6 kroner भनेर एक्सचेन्ज रेट दिएको छ। यहाँनिर हेर्नुहुन्छ भने 31st March 2000 X4मा 9.6 kroner, $1 equal to 9.6 kroner। त्यसपछि हामीलाई 60,000, थाउजन्डमा दिएको छ। यो 60,000 चाहिँ हाम्रो contract fair value of contract, forward contract भनेर दिएको छ, हो कि होइन? भनेपछि टु परेन, बटमा पऱ्यो हो। अनि त्यसपछि यहाँनिर हेर्नुहुन्छ भने हेज आइटमको जुन छ, हेज आइटमको हामीले इफेक्टिभ र इनइफेक्टिभ पोर्सनको लागि मात्रै क्यालकुलेसन गरे हो। यो जुन छ, यो भनेको only calculated to identify effective and ineffective। यो यसको लागि मात्रै क्यालकुलेट गरे हो। अब त्यसपछि हामीलाई यो क्वेसनले नै दिएको छ है, क्वेसनले नै हाम्रो 60,000 हुन्छ भनेर दिएको छ। भनेपछि इफेक्टिभ पोर्सन पनि 60,000 आएको छ माथि, भनेपछि सबै इफेक्टिभ हुन्छ। भनेपछि हामीले के गर्नु पऱ्यो? फरवर्ड कन्ट्र्याक्ट एसेट बुक गर्नु पऱ्यो, cash flow hedge reserve create गर्नु पऱ्यो, जसले गर्दाखेरि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट एसओएफपीमा के देखिरहेछ? कन्ट्र्याक्ट एसेट 60,000को देखिरहेछ, क्यास फ्लो रिजर्भ हेज हाम्रो कति देखिरहेछ? 60,000को देखिरहेछ। यहाँसम्म केही कन्फ्युजन छ? डिएफए, डेरिभेटिभ फरवर्ड एसेट, हजुर हो, 60,000। डेरिभेटिभ फरवर्ड कन्ट्र्याक्ट एसेट अथवा डेरिभेटिभ अथवा फरवर्ड, आफ्नो हिसाबले कसरी नाम दिनुहुन्छ त्यही अनुसार डेरिभेटिभ फरवर्ड एसेट भनेर कसरी 60,000 आयो एसेट, होइन? हो। भनेपछि यो यहाँसम्म बुझ्यो, होइन? हाम्रो को म्यामले सोध्नु भएको थियो नि यो क्वेसन, विद्या म्यामले बुझ्नुभयो यहाँसम्म? त्यसपछि अब अर्को डेट भनेको त हाम्रो डेलिभरी डेटमा पनि त हाम्रो के भएको छ? ट्रान्ज्याक्सन भएको छ नि त। भनेपछि अब डेलिभरी डेट हामीले यस्तो क्वेसनहरूमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोस् भन्ने हिसाबले डेट वाइज डेट वाइज के के हुन्छ भन्दै अगाडि जानु पऱ्यो कि, त्यो भएपछि तपाईँहरूलाई सजिलो हुन्छ। अनि 30 June 2000 X4मा पनि हामीले के गर्नु पऱ्यो? हाम्रो सुरुमा कमिटमेन्ट भ्यालु अन 31st मार्चको निकाल्ने थियौँ माथि 1.5 हेर्नुहुन्छ भने 1.5 31st मार्चको, होइन? त्यो आफ्नो हिसाबले तपाईँहरूले गर्न मिल्यो है। त्यसलाई नामकोमा चाहिँ तपाईँले जसरी लेख्नुहुन्छ त्यो आफ्नो हिसाबको कुराकानी भयो, त्यसमा केही पनि हार्ड एन्ड फास्ट छैन, होइन? अनि त्यसपछि अब हेर्नुहुन्छ भने 30 June 2000 X4मा हामीले 30 June 2000 X4मा कति छ हेर्नु त, रेट 9 छ। अनि यही अनुसारको हामीले के गर्नु पऱ्यो? चेन्ज निकाल्नु पऱ्यो। 9को दरले हामीले चाहिँ 14.4 तिर्नु पर्थ्यो एज अ कन्ट्र्याक्ट कमिटमेन्ट जुन छ, त्यसमा 9 भनेको एक्सचेन्ज रेट हो, 1.6 आउँछ। जति पनि डिफ्रेन्स हुन्छ, यो भनेको चाहिँ इफेक्टिभ पोर्सन हुन्छ। र हामीलाई यो डेटमा fair value of contract asset पनि हामीलाई कति दिएको छ? 1,60,000 दिएको छ।
1,60,000 दिएको छ भनेपछि 1,60,000 आजको डेट्समा दिएको छ। पहिला 60,000 थियो। चेन्जेस कति भयो भन्नु त? चेन्जेस भनेको 1 लाखै हुन्छ। यसको यहाँदेखि योसम्म चेन्ज भनेको 1 लाख छ, जुन चाहिँ हाम्रो यो इफेक्टिभ पोर्सन हो। बुझ्नुभयो? भनेपछि यसमा हामीले फर्दर अब के गर्नु पऱ्यो? Forward contract asset account debit to cash flow reserve hedge भनेर फरवर्ड कन्ट्र्याक्ट एसेट भनेर बुक गर्नु पऱ्यो। पहिला 60,000 थियो, 1 लाख फर्दर जोडिदियो भनेपछि 1,60,000 भयो। क्यास फ्लो रिजर्भ हेजमा पनि 60,000 थियो पहिला, 1 लाख फेरि जोडिदियो, यस 1,60,000 भयो भनेर देखायौँ यसरी। यहाँसम्म केही क्लियर कन्फ्युजन छ? यहाँसम्म क्लियर छ, होइन? अब त्यसपछि अब फेरि हाम्रो कुन डेटमा गर्नु पऱ्यो? यो डेटमा हिसाब किताब गर्नु पऱ्यो। 31 जुलाई 2000 एक्सपोमा पेमेन्ट गरेको छ भनेपछि अब यो पेमेन्ट गरेको डेटमा हामी जाउँ। पेमेन्ट गरेको डेटमा अब यहाँनिर डेलिभरी त भएको छ नि, होइन? डेलिभरी पनि भएको छ भनेपछि यो डेटमा त हामीले पिपिई पनि त बुक गर्नु पऱ्यो। पिपिई बुक गरेर टु फाइनेन्सियल लाइबिलिटी अथवा चाहिँ पेएबल भनेर बुक गर्नु पऱ्यो कि परेन? डेलिभरी पनि त भएको छ। यो डेटमा त पेमेन्ट भएको छ। यो डेटमा पहिला सुरु यो डेटमा डेलिभरी जुन भएको छ, कन्ट्रोल हामीसँगै आयो भने चाहिँ हामीले पिपिई रेकगनाइज गर्नुपर्छ। अर्को पार्ट भनेको पर्चेज अफ मेसिन जुन छ, पिपिई एकाउन्ट डेबिट 16 लाखले गर्नु पऱ्यो, किनकि 14.4K दिन्छौँ। यो डेटमा हाम्रो एक्सचेन्ज रेट कति छ भनेपछि 9 छ भनेपछि यही डेटमाको जति रेट छ त्यही अनुसार हामीले चाहिँ के गर्छौँ? पिपिईलाई बुक गर्छौँ, होइन? यो स्पोट रेटमै बुक गर्छौँ नि त, होइन? भनेपछि 16 लाख हामीले बुक गर्छौँ, 16 लाख डलर। फाइनेन्सियल लाइबिलिटी अथवा पेएबल जुन छ त्यसलाई पनि हामीले के गर्छौँ? 16 लाख। अब यो भनेको कि फाइनेन्सियल लाइबिलिटी अथवा पेएबल भनेर जसरी पनि देखाउन मिल्यो है। यहाँसम्म बुझ्नुभयो होला। त्यसपछि now asset has been created। अब एसेट क्रिएट भएपछि हामीले के गर्नुपर्छ भनेको थियौँ? जति पनि हाम्रो क्यास फ्लो रिजर्भ हेज छ नि, यो क्यास फ्लो रिजर्भ हेजलाई यहाँ लगेर एडजस्ट गर्नु पऱ्यो कि परेन? भनेपछि जति पनि क्यास फ्लो रिजर्भ हेज देखिया छ नि, त्यसलाई हामीले क्यास फ्लो रिजर्भ हेजलाई डेबिट गरिदिन्छौँ, हटाइदिन्छौँ, पिपिईमा गएर एडजस्ट गरिदिन्छौँ। अब पिपिई हाम्रो कति बाँकी हुन्छ? यो 16 लाखमा 1,60,000 जुन क्यास फ्लो रिजर्भ हेज, यो क्यास फ्लो रिजर्भ हेजको एडजस्टमेन्ट हो। यसलाई हामीले पिपिईमा लगेर एडजस्ट गऱ्यौँ भनेपछि ठ्याक्कै तपाईँको डलर यति आउँछ। हेर्नु त, हेर्नुभयो भने, होइन? भनेपछि हाम्रो 14,40,000 देखियो पिपिई। अब हाम्रो फरवर्ड कन्ट्र्याक्ट त 1,60,000 पहिल्यै देखिरहेको थियो नि, फरवर्ड कन्ट्र्याक्ट एसेट भनेपछि 1,60,000 देखियो। फाइनेन्सियल लाइबिलिटी पनि त बुक भएको छ। अब हाम्रो हेर्नुहुन्छ भने फाइनेन्सियल लाइबिलिटी पनि त बुक भएको छ। यसलाई पनि हामीले चाहिँ बुक्समा देखाउनु पऱ्यो भनेपछि फाइनेन्सियल लाइबिलिटी हाम्रो कति देखिरहेको छ? 16 लाख देखिरहेको छ। अब यहाँसम्म केही कन्फ्युजन छ? अब हामी अर्को डेटमा जाँदैछौँ। यहाँसम्म केही कन्फ्युजन छ भने भनिहाल्नु। अब जो हामी अर्को डेटमा, अब 31 July 2000 X4मा पेमेन्ट भएको छ, होइन? यहाँसम्म केही कन्फ्युजन छैन नि, होइन? पेमेन्ट आएको छ भनेपछि अब यो डेटमा पेमेन्ट गर्दैछ भनेपछि एज पर NAS 21 हामीले जुन यो फाइनेन्सियल लाइबिलिटी बुक गरेका छौँ नि, फाइनेन्सियल लाइबिलिटी जुन बुक गरेको छ, यो अनुसार यहाँनिर हेर्नुहुन्छ भने यसलाई रेडले गरौँ। यो जुन फाइनेन्सियल लाइबिलिटी बुक गरेको छ नि, फाइनेन्सियल लाइबिलिटी बुक गरेको छ, NAS 21 लगाएर हामीले फेरि जुन डेटमा पेमेन्ट गर्ने हो, जुन डेटमा पेमेन्ट गर्ने हो, त्यो डेटमा चाहिँ हामीले फेरि रिमेजर गर्नु पऱ्यो र एन्ड पे गर्नु पऱ्यो, हो कि होइन? भनेपछि यहाँनिर हेर्नुहुन्छ भने 31 July 2024मा payment made for purchase of PPE गरेको छ, $1 equal to 8 छ अरे यो डेटमा। भनेपछि हामीले अब अर्को कुरा के पनि बुझ्नु पऱ्यो भन्दाखेरि पेमेन्ट भइसकेको छैन है। पेमेन्ट नहुन्जेलसम्म हामीले के भनेको छौँ? क्यास फ्लोको लागि हेज गर्दैछौँ, पैसाको लागि हेज गर्दैछौँ नि। भनेपछि पिपिई रेकग्नाइज गरे तापनि हामीले हाम्रो इफेक्टिभ पोर्सन अनुसारको फेयर भ्यालु चेन्जेस जुन छ कन्ट्र्याक्ट फरवर्ड एसेटमा, त्यो रिकग्नाइज गर्नुपर्छ, किनकि यो डेटमा त हाम्रो पेमेन्टै भएको छैन। हामी त क्यास फ्लोसँग कन्सर्न छौँ नि त। भनेपछि क्यास फ्लोसँग कन्सर्न छौँ भने चाहिँ हाम्रो जुन जति पनि चेन्जेस छ नि फेयर भ्यालुमा, यहाँनिर माथि हेर्नु छ भने हामीलाई 3,60,000 डलर हामीलाई फेयर भ्यालु दिएको छ भने चाहिँ 1,60,000देखि 3,60,000मा 2 लाख त हाम्रो इफेक्टिभ पोर्सन छ र हेजिङ इन्स्ट्रुमेन्टको पनि 2 लाखले इन्क्रिज हुन्छ। भनेपछि फर्स्टमा त forward contract asset account debit to cash flow reserve hedge गर्नु पऱ्यो, रिकगनाइज गर्नु पऱ्यो एउटा। किन भन्दाखेरि हामी क्यास फ्लो पैसा तिरेको छैन अहिलेसम्म। फर्दर अब प्लस हाम्रो के गर्नु पऱ्यो? हामीले फाइनेन्सियल लाइबिलिटी पनि बनाइदिनु पऱ्यो, फरेन एक्सचेन्ज लस भनेर राखिदिनु पऱ्यो। एसओपिएलमै जाने हो भनेपछि SOPL account debit to financial liability भनेर फेरि हाम्रो यो डेटको 2 लाखले बढाइदिनु पऱ्यो पैसा। फाइनेन्सियल लाइबिलिटी अब हाम्रो त यो डेट अनुसार 31 July two thousand X4 अनुसार हामीले यसरी पेमेन्ट गर्छौँ नि त, होइन? भनेपछि फाइनेन्सियल लाइबिलिटी 2 लाखले बढ्यो। यो कसरी आयो भन्दाखेरि पहिला 16 लाख थियो, प्लस 2 लाख भयो, त्यसरी बढ्यो फरेन एक्सचेन्जले गर्दाखेरि। त्यसपछि क्यास फ्लो रिजर्भ हेज हाम्रो फेरि 2 लाखले क्रिएट भयो। माथि त एडजस्ट भइसकेको छ, यहाँसम्म माथि एसेटमा एडजस्ट भइसकेको छ 1,60,000, होइन? यो यहाँसम्म त सकियो। अब क्यास फ्लो रिजर्भ हेज छैन। फेरि फर्दर हामीले पेमेन्ट, हामीसँग कन्सर्न केमा छौँ? क्यासमा छौँ, क्यासको लागि छौँ। भनेपछि क्यास फ्लो रिजर्भ हेज यसमा क्रिएट गर्नु पऱ्यो। क्रिएट गरिसकेपछि हाम्रो 2 लाख क्यास फ्लो रिजर्भ हेज बाँकी भयो, 18 लाख हाम्रो फाइनेन्सियल लाइबिलिटी छ पेमेन्ट गर्नुभन्दा ठ्याक्कै अगाडि है। अनि फाइनेन्सियल के अरे फरवर्ड एसेट अथवा डेरिभेटिभ एसेट हाम्रो 3,60,000मा बढ्यो। कसरी बढ्यो? पहिला 1,60,000 थियो, प्लस हाम्रो 2 लाखले बढायौँ, होइन? भनेपछि यो स्ट्याटस छ हाम्रो पेमेन्ट गर्नुभन्दा ठ्याक्कै अगाडि। अब हामी के गर्छौँ? पेमेन्ट गर्छौँ। फाइनेन्सियल लाइबिलिटी 18 लाखलाई पेमेन्ट गर्छौँ, 3,60,000 हाम्रो रिसिभ भयो। त्यसपछि क्यास फ्लो रिजर्भ हेज, अब हाम्रो यहाँ यो पछि यो जुन रिजर्भ हेज छ नि, यसले गर्दाखेरि हाम्रो पिपी फेरि रिकगनाइज भएको छ, जेनेरेट भएको छ त? छैन नि त। भनेपछि यो जुन एमाउन्ट छ, यसलाई हामी कहाँ लान्छौँ? एसओपिएलमा लान्छौँ, किनकि पिपी त अगाडि नै हाम्रो के भइसक्यो? पिपी त हाम्रो अगाडि नै बुक भइसकेको छ, जेनेरेट भइसकेको छ। त्यो डेटसम्म हाम्रो जे जे कुराकानी थियो, सबै एडजस्ट गरिसक्यौँ। फरवर्ड कन्ट्र्याक्ट एसेट त एडजस्ट भयो, होइन र? पिपीमा फेरि कसरी 3,60,000 फरवर्ड कन्ट्र्याक्ट एसेट पिपीमा एडजस्ट भएको छैन नि। फरवर्ड कन्ट्र्याक्ट एसेट कहाँ पिपीमा एडजस्ट भएको छ त? रिजर्भ एडजस्ट भएको हो, फरवर्ड कन्ट्र्याक्ट एसेट चाहिँ एडजस्ट भएको छैन। बुझ्नुभयो राकेशजी? यहाँनिर रिजर्भ मात्रै एडजस्ट भएको हेर्नुहुन्छ भने यो मात्रै एडजस्ट भएको छ। रिजर्भ एडजस्ट भयो। रिजर्भ एडजस्ट गर्ने हो, हो, रिजर्भ एडजस्ट गर्ने हो। फरवर्ड एसेट त यहाँनिर 1,60,000 पहिल्यै छ, अझै पनि छ। फर्दर हामीले 2 लाखले बढायौँ फरवर्ड एसेट, फर्दर बढायौँ, यसको पैसा आउँछ, अब क्यास आउँछ 3,60,000। यहाँनिर आयो 3,60,000, हेर्नुहुन्छ नि, यहाँनिर 3,60,000 आयो। फेरि फाइनेन्सियल लाइबिलिटी तिर्यौँ, पैसा आयो। यसलाई नेटमा गर्नुहुन्छ भने कति आउँछ हेर्नु त। 18 लाख माइनस 3,60,000, 18 लाख माइनस 3,60,000, 17,70,000 चाहिँ हाम्रो के भयो? $14,40,000 हामीले तिर्यौँ नेटमा भनेर यसरी क्यास फ्लो तपाईँको हेज भयो भनेर देखाउनु पऱ्यो। अब फर्दर हेर्नुहुन्छ भने यहाँनिर फर्दर यो त पैसा अब यो जुन छ नि क्यास फ्लो रिजर्भ 2 लाख फेरि क्रिएट भएको छ नि, यो त हामी यसले गर्दाखेरि केही एसेट क्रिएट भएको छ त? छैन। भनेपछि यो चाहिँ अब हामीले कहाँ लान्छौँ? SOPL charge to S as no asset is generated, SOPL account debit to cash flow reserve hedge भनेर गर्छौँ। अब फेरि 31 मार्चमा त 31 मार्चको सोधिरहेको छ हामीलाई, भनेपछि डेप्रिसिएसन पनि त क्यालकुलेट गर्नु पऱ्यो। डेप्रिसिएसन 9 महिनाको दरले क्यालकुलेट गर्नु पऱ्यो, यति आउँछ। भनेपछि हाम्रो क्यारिङ एमाउन्टहरू यसरी देखिन्छ भनेर लेख्नु पऱ्यो। यति हो यो क्वेसनमा। बुझ्नुभयो? यो क्वेसन बुझ्नुभयो? लाइक 2000 कहाँ छ? 2 लाख हो त्यो। कुन? यो 2 लाख होइन? यो 2 लाख भनेको cash flow reserve hedge, cash flow reserve hedge जुन यहाँनिर जेनेरेट भयो नि, यहाँनिर फेरि 2 लाख यो एडजस्ट गरिसकेपछि पनि पेमेन्ट गर्नु डेटमा फेरि cash flow reserve hedge create generate भएको छ 2 लाखले। 1,60,000 पिपीमा एडजस्ट भइसक्यो, 2 लाख अझै हाम्रो फेरि क्रिएट भयो पेमेन्ट गर्ने डेटमा। भनेपछि यो 2 लाख जुन छ फेरि क्रिएट भएको छ नि त, यसलाई हामीले एसओपिएलमा लग्यौँ। ओ सरी सरी सरी, यस, त्यसलाई हामीले चाहिँ उल्टो गर्नु पऱ्यो है। टु एसओपिएल गर्नु पऱ्यो। बुझ्नुभयो? हेज त तपाईँको 31 जुन जुलाई 2000 X4मा अब बल्ल इन्ड भयो, अब सक्यो हेज।
सर, यसको सोल्युसन लास्ट लाइनमा चाहिँ एकचोटि पढिदिनु न, त्यो मिस्टेक जस्तो लाग्यो त्यो एकचोटि यसको सोल्युसनमा।
यो वाला?
हजुर, लास्ट, हजुर, last line.
This means that overall amount recognized in other comprehensive income for the year ended 31st March 2005 will be gain 1 लाख होइन, 1 लाख गेन, 2 लाख, त्यसपछि माइनस 2 लाख रिक्लासिफिकेसन भनेपछि 1 लाख, 1 लाख हाल्यो, त्यसपछि 1 लाख हाल्यो। सुरुमा हाम्रो कति गयो? सुरुमा हाम्रो जाँदाखेरि 60,000 गयो। सुरुमा हाम्रो जाँदाखेरि 60,000 गयो एउटा, त्यसपछि 1 लाख गयो, 1,60,000 भयो, 1 लाख एडजस्ट भयो। त्यसपछि हाम्रो के भयो? 2 लाख गयो। 2 लाख गइसकेपछि एसओपिएलमा यो त निल हुनुपर्ने त। त्यसमा ओभरअल एमाउन्ट रिकगनाइज। यो अलिकति यो चाहिँ मिस्टेक छ है। यो लाइन, यो लाइन मिस्टेक छ ल। किन भन्दा 1 लाख गेन हाल्यो, त्योभन्दा अगाडि त 60,000 पनि त हालेको छ नि त। भनेपछि 60,000 प्लस 1 लाख हामीले जोड्यौँ, त्यो फेरि हाम्रो चाहिँ पिपीमा एडजस्ट भइसक्यो, हटिसक्यो। फेरि 2 लाख जोड्यौँ, फेरि 2 लाखमा माइनस गरेर तपाईँको जेरो हुनुपर्ने हो नि त नेटमा त, क्यास फ्लो रिजर्भ त, होइन त?
हजुर।
नेटमा चाहिँ जेरो नै आउनुपर्छ। पिपी रिकगनाइज भएपछि डेरिभेटिभमा चेन्ज सिधै एसओपिएलमा फाले हुँदैन, हुँदैन। हेज, किनकि क्यास फ्लो हेज गर्दैछौँ हामीले। क्यास फ्लो हेज गर्दै भनेको त पेमेन्टसँग रिलेटेड छ नि त। पिपी रिकगनाइज होस् नहोस्मा मतलब भएन, पेमेन्टसँग रिलेटेड हो। पेमेन्ट हाम्रो त पछि 31 जुलाईसम्म भएको छ भनेपछि 31 जुलाईसम्म चाहिँ हामीले रिजर्भ हेज क्रिएट गर्दै राख्नुपर्छ। त्यसपछि बल्ल अनि एसओपिएलमा फाल्नु पऱ्यो as per NFRS 9 hedge accounting। Payment terms, हाम्रो जुन पेमेन्ट गर्ने कुरा पनि त छ नि, कमिटमेन्ट त छ। पर्चेस गर्ने, डेलिभरी गर्ने चाहिँ 30 जुलाईमा हो, 30 जुनमा हो, होइन? तर कमिटमेन्ट अनुसार पेमेन्ट गर्ने पनि त अझै कमिटमेन्ट भनेको त जुलाईसम्म छ नि त। तपाईँको दुईवटा कमिटमेन्ट भयो, एउटा डेलिभरी गर्ने कमिटमेन्ट हाम्रो एक महिना अगाडि, पेमेन्ट गर्ने कमिटमेन्ट चाहिँ एक महिना पछाडि छ नि त। भनेपछि टोटल कमिटमेन्ट पिरियड भनेको चाहिँ ओभरअल त्यो पेमेन्ट गर्नेसम्मको चाहिँ मान्नु पऱ्यो हामीले, नत्र त क्यास फ्लो हेज एकाउन्टिङको कुरै मतलबै भएन नि त त्यस्तो गर्ने हो भनेर, होइन? क्यास फ्लोसँग रिलेट हो नि त, पेमेन्टसँग रिलेटेड हो नि त, हाम्रो पैसासँग रिलेटेड हो। भनेपछि क्यास फ्लो हेजमा त पैसासँग सम्बन्धित जुन ट्रान्ज्याक्सन हुन्छ, त्योसँग हामीले एकाउन्टिङ गर्नु पऱ्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूको लागि। हो, तर सपोज इम्प्याक्ट त तपाईँको सिधै एसओपिएलमा जाने भयो। तपाईँले भनेअनुसार एसओपिएलमा इम्प्याक्ट त नेटमा त्यही नै हुने हो, तर हामीलाई थाहा त हुनु पऱ्यो के भइरहेछ भनेर, होइन? सपोज तपाईँले 100 रुपियाँको खाजा खानुभयो, 100 रुपियाँ रेभेन्यू पनि कमाउनु भयो, तर नेटमा चाहिँ मेरो ट्रान्ज्याक्सनै छैन, रेभेन्यू नै छैन भन्न त मिलेन नि त। जेरो छ भन्न मिलेन। हो, हजुर, हो। हो, फर्म कमिटमेन्ट जुन छ त्यो चाहिँ फेयर भ्यालु हेजमा चाहिँ हुन्छ फेरि। किन भन्दाखेरि हामी फेयर भ्यालुसँग चाहिँ आबद्ध हुन्छौँ नि त त्यसमा, होइन? फेयर भ्यालुसँग कमिट हुन्छौँ, कन्सर्न हुन्छौँ। भनेपछि फर्म कमिटमेन्ट जुन छ त्यसको फेयर भ्यालु चेन्ज जुन छ त्यो चाहिँ हाम्रो फेयर भ्यालु हेजमा मात्रै गर्छौँ। बुझ्नुभयो विद्या म्याम? ल, यो भयो हाम्रो एनएफआरएस 9को कुराकानी, होइन? अब हाम्रो डिरिकग्नेसनको कुराकानी गरौँ। सर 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 म तपाईँहरूलाई यसको कन्सेप्टहरू सर र भनिदिन्छु। त्यसपछि तपाईँको हाम्रो इम्पेयरमेन्टको पनि सर कन्सेप्टहरू भनिदिन्छु। एक दुईवटा क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू छन् कुनै, यहीँ क्वेसन हामी क्लासमै डिस्कस गर्छौँ। आज जे होस् ऱ्यापअप हान्ने हिसाबले अगाडि जान्छौँ है त। फाइनेन्सियल ग्यारेन्टीको पनि एउटा क्वेसन छ त्यसमा, यसमा, होइन? हो र? गाह्रो थियो क्वेसन? केही छैन, यो त प्र्याक्टिस हो नि त। के फरक पर्छ फेल भयो भने? प्र्याक्टिस गर्ने त हो नि। त्यो भनेको त तपाईँको इक्जाम मजाले इक्जामको जसरी प्र्याक्टिस गरेर हुन्छ भनेर हामीले कन्डक्ट गरे हो नि त। त्यसमा फेल हुन्छ भनेर म डिमोटिभेट चाहिँ हुने होइन कि। राम्रो मार्क्स आयो भने मोटिभेट हुनु पऱ्यो, नराम्रो मार्क्स आयो भने चाहिँ कसरी माइन्डलाई ह्यान्डल गर्नु पऱ्यो भन्दाखेरि यो भनेको प्र्याक्टिस हो, it's okay. अब सुधार्ने टाइम छ नि त तपाईँसँग। अब बिस्तारै हुन्छ, त्यो चाहिँ प्र्याक्टिसले हो। अब एफआरमा चाहिँ तपाईँको कस्तो हुन्छ, लेन्दी क्वेसनहरू सोध्छ नि त।
त्यही भएर टाइम नपुग्ने केस हुन्छ एफआरमा चाहिँ। अब त्यो अनुसार हामीले स्ट्राटेजिकल्ली त्यो 3 घन्टाको टाइममा पनि प्रिपेरेसन गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब टु एको क्वेसन लेन्दी आउँछ, 20 मार्क्समा आउने क्वेसन 10 मार्क्समा सोध्छ तपाईँहरूलाई। त्यसपछि क्वेसन नम्बर 1 पनि कहिलेकाहीँ तपाईँको लेन्दी क्वेसनहरू हालिरहेको हुन्छ होइन। भनेपछि एफआरमा त रिस्क त छ नि त, कहिलेकाहीँ फ्याट्ट अब हामीले पढेकै क्वेसनहरू आउँछ, कहिलेकाहीँ आउँदैन। प्रब्लम त धेरै प्रब्लम छ एफआरमा होइन। लेन्दी क्वेसन 20 मार्क्सको क्वेसन 10 मार्क्स सोध्यो भने त अनि अभियसली टाइम पुग्दैन नि त। अब हाम्रो 70 मार्क्सको इक्जाम सुरु हुन्छ होइन। 70 मार्क्सको तिनवटा, त्यसपछि हाम्रो 100 मार्क्सको तिनवटा हुन्छ। यो स्याटरडे मक टेस्ट हुन्छ। सबैहरूको रिजल्ट सबैको आयो होइन। योपालि हामीले त्यो मार्क्स आएको राम्रो गर्नुभएको साथीहरूको पठाएको छैनौँ, त्यो आज हामी पठाउँ, आज होइन भोलि बिहान पठाइदिन्छौँ। त्यो अनुसार तपाईँहरूलाई सजिलो हुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस जसरी लिनु पऱ्यो यो इक्जामलाई चाहिँ मजा आउँछ क्या। स्याटरडे स्याटरडे इक्जाम गर्दाखेरि चाहिँ मलाई चाहिँ मजा आउँथ्यो होइन, तपाईँहरूलाई के लाग्छ? अस्तिको रिजल्ट आएन र? रिजल्ट आइसक्यो त। अँ ए अस्तिको त आएको छैन, त्योभन्दा अगाडिको भनेको मैले। त्योभन्दा अगाडिको आयो। अँ त्यो म त्यो रिसर्च गरेर यही जुन यो ग्याप छ यसमा चाहिँ त्यही अनुसार प्रिपेयर गर्छु भनेर सोचिरहेको छु क्या मैले। कन्सल्टेसनहरू अनि त्यसपछि जिम्बावे र पाकिस्तानको गर्नुपर्ने छ फेरि। हाम्रो हाइएस्ट 50 छ, 50 दुई तिनजनाले ल्याउनु भएको छ, 49.5 देखिया। त्यो म भोलि त्यो इक्जामको पेपर म ग्रुपमा हालिदिन्छु हाइएस्ट मार्क्स ल्याउनु भएको साथीहरूको। ल ओके, हामी अगाडि बढौँ है त। सर आज हामी चाहिँ डिस्कस कन्सेप्टहरू सर डिस्कस गरौँ, त्यसपछि क्वेसनहरू जति भ्याइन्छ त्यति गरौँ, त्यसपछि तपाईँहरूको पार्टमा म सबै छोडिदिन्छु एनएफआरएस 9 चाहिँ। अनि फर्दर केही कुराकानी भयो भने हामी बिचबिचमा फ्री त्यही अनुसार डिस्कस गरिहाल्छौँ है त। अब डिरिकग्नेसन अफ एसेट, तपाईँहरूले चाहिँ यो कन्सेप्ट कसरी पढ्नु भएको छ योभन्दा अगाडि चाहिँ? अब डिरिकग्नेसन अफ एसेटमा अथवा फाइनेन्सियल लाइबिलिटी हुन्छ, डिरिकग्नेसन अफ फाइनेन्सियल एसेटमा पनि धेरै कन्डिसनहरू हुन्छन्। अब कति डिरिकग्नाइज भयो, कति हामीले रिकग्नाइज गऱ्यौँ, पार्टमा गऱ्यौँ कि। अब हामीले चाहिँ फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटी हुन्छ हामीसँग डिरिकग्नाइज गर्नको लागि। अब फाइनेन्सियल एसेट पनि हामीले चाहिँ कुनै एउटा हिस्सा मात्रै डिरेकग्नाइज गऱ्यौँ कि पुरै एउटा फाइनेन्सियल एसेट जुन छ त्यो सबै डिरेकग्नाइज गऱ्यौँ त, त्यो कुराकानी हामीलाई थाहा हुनु पऱ्यो पहिला सुरु होइन। त्यसपछि फर्दर हामी के गर्छौँ, यो हाम्रो पार्ट हो कि फुलमा डिरेकग्नाइज भयो भन्ने कन्डिसन भयो। त्यसपछि हामी के गर्छौँ फाइनेन्सियल एसेटभित्र त्यसपछि फर्दर अरू क्राइटेरियाहरू मिट हुन्छ अथवा हुँदैन त्यो अनुसार डिरिकग्नाइज गर्ने, पुरैलाई डिरिकग्नाइज गर्ने कि अथवा सर्टेन कन्टिन्युइङ इन्भल्भमेन्ट हुन्छ भनेको अझै हामीसँग चाहिँ केही कुराकानी कन्ट्रोल अथवा रिस्क कन्ट्रोल भन्दा पनि सर्टेन रिस्क चाहिँ छ है भन्ने हिसाबले कुनै एउटा कन्टिन्यू इन्भल्भमेन्ट यदि डिरिकग्नाइज गर्ने होइन भने हामीले सर्टेन पोर्सन कन्ट्रोल चाहिँ हामीले आफै राखेका छौँ भने त्यसलाई चाहिँ कन्टिन्यू इन्भल्भमेन्ट रिकग्नाइज गर्ने कि कन्टिन्यू इन्भल्भमेन्ट एसेट भन्छ त्यो रिकग्नाइज गर्ने कि भन्ने कुरा हुन्छ यसमा सिम्पल। अब सुरुमा अब फाइनेन्सियल एसेटको कुरा गर्दाखेरि पार्ट हो कि हाम्रो होल हो त? होल हो भने तपाईँको सिधै अब तलको अरू क्राइटेरियाहरू हेर्नु पर्यो, मिट्स हुन्छ कि हुँदैन भनेर। अब पार्ट हो कि होइन भनेर हेर्नको लागि चाहिँ हामीले तिनवटा कन्डिसन हेर्नुपर्ने हुन्छ। यो तिनवटा कन्डिसनमा एउटा मात्रै फुलफिल हुन्छ भने पनि हाम्रो पार्ट हो भन्ने हुन्छ र पार्ट हो भने चाहिँ त्यसलाई मात्रै हामीले डिरिकग्नाइज गर्नुपर्ने हुन्छ र होइन भने चाहिँ हामीले अब फुलमा होलमा चाहिँ डिरिकग्नाइज हुन्छ कि हुँदैन भन्ने क्राइटेरिया हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब पार्ट हो कि होइन भनेर हेर्नको लागि अब त तपाईँहरूले चाहिँ इन्डियाको पढिराख्नु भयो होला कहिले कतिजनाले होइन, इन्डियाकोमा चाहिँ तपाईँको अलिकति फरक तरिकाले पढाएको होला। अब यसमा चाहिँ मैले सिधै सबै फाइनेन्सियल एसेटको ओभरअल जुन छ ओभरअलको कुरामा कसरी हुन्छ भनेर मात्रै भनिदिइरहेको छु है त।
अब यहाँनिर हेर्नुहुन्छ भने यो तिनवटामा specifically identified cash flow only भनेको मतलब के हो भन्दाखेरि सपोज तपाईँको के हुन्छ, हाम्रो क्यास फ्लो फाइनेन्सियल एसेटबाट आउने क्यास फ्लोहरू हुन्छन् हो, cash flow, cash flow, cash flow, cash flow। यहाँनिर के हुन्छ, प्रिन्सिपलको एउटा पार्ट हुन्छ, एउटा इन्ट्रेस्टको पार्ट हुन्छ नि होइन। पेमेन्ट जति पनि रिसिभ गर्छौँ त्यसमा एउटा प्रिन्सिपल पार्ट हुन्छ, त्यो एउटा इन्ट्रेस्ट पार्ट हुन्छ, यसमा पनि प्रिन्सिपल पार्ट इन्ट्रेस्ट पार्ट हुन्छ सबैमा होइन त। भनेपछि अब स्पेसिफिकली आइडेन्टिफाइड क्यास फ्लो भनेको suppose principal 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 मात्रै हामीले डिरिकगनाइज गरिरहेछौँ कि अथवा इन्ट्रेस्ट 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 सबै गरिरहेछौँ कि भन्ने कुरा चाहिँ तपाईँको specifically identified cash flow only भन्न खोजेको, जसलाई चाहिँ हामीले एमोर्टाइजेसन टेबलबाट छुट्याएर निकाल्न सक्छौँ नि होइन, त्यो भयो। अर्को भनेको चाहिँ fully proportionate share of all cash flow भनेको चाहिँ यो जुन प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै cash flow, total cash flow जुन छ यो क्यास फ्लोको ल 70% हामी डिरिकगनाइज गर्छौँ, 30% मात्रै हामी राख्छौँ भन्यो भने यो 70% पार्ट हो, यसलाई मात्रै हामीले चाहिँ डिरिकगनाइज गर्नुपर्ने हुन्छ यो केसमा। अर्को भनेको अब fully proportionate share of specifically identify भनेको चाहिँ अब यसमा पनि यो प्रिन्सिपलको मात्रै हो भने यसको प्रिन्सिपलको मात्रै 70% हामीले डिरिकगनाइज गर्नुपर्ने हुन्छ। भनेपछि यो तिनवटा मध्ये एउटा मात्रै फुलफिल भयो भने पनि हाम्रो पार्ट डिरिकग्निसनमा चाहिँ हामी अगाडि बढ्छौँ। र सँगसँगै यति छुट्याइसकेपछि फर्दर हामीले अरू क्राइटेरिया पनि त हेर्नु पऱ्यो, यति मात्रै हेरेर त भएन, यो त पार्ट हो कि फुल हो, फुलमा डिरिकगनाइज गर्ने कि पार्टमा डिरिकगनाइज गर्ने भन्ने कुरा मात्रै भयो यो चाहिँ। अब यो आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्नुपर्छ, हामीले अरू फर्दर फाइनेन्सियल एसेटहरूमा चाहिँ अरू क्राइटेरिया मिट हुन्छ कि हुँदैन भनेर हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ? अब यहाँसम्म हेरिसकेपछि अब यहाँनिर हामीले पार्ट अर फुल आइडेन्टिफाई गरिसकेपछि कन्ट्र्याक्चुअल क्यास फ्लोहरू जुन छ त्यो एक्सपायर भयो त, अब कहिले पनि आउँदैन त हामीलाई, आउँदैन भने डिरिकगनाइज गर्न सक्यो। होइन भने अब हाम्रो के हेर्नु पऱ्यो, transfer right to receive cash flow। Cash flow हामीले चाहिँ जुन रिसिभ गर्ने राइट छ त्यो हामीले ट्रान्सफर गरिदिउँ त, यदि गर्छौँ भने यो सबै कन्डिसन फुलफिल गर्छ भने हामीले गरेको सरह मान्नु पऱ्यो। जसमा हेर्नुहुन्छ भने entity has no obligation to pay unless it receive the cash flow। हामीले ट्रान्सफर गऱ्यौँ भनेपछि हामीलाई पैसा नआउन्जेलसम्म हामीले अरूलाई जुन जसलाई बेचेका छौँ हामीले जसलाई डिरिकगनाइज जब किन सब जसलाई बेचेका छौँ त्यसलाई दिँदैनौँ, उताबाट नआइकन हामी अर्कोलाई दिँदैनौँ, जसलाई बेचेका छौँ त्यसलाई दिँदैनौँ भने। र अर्को भनेको entity is prohibited from selling or pledging the asset भने जुन एसेट जुन छ हामीले अब उसलाई दिइसकेपछि त हामीले त्यसलाई न सेल गर्न मिल्यो न हामीले चाहिँ के गर्नु मिल्यो, न प्लेज गर्न मिल्यो, भनेपछि त्यो गर्न मिल्दैन भने plus and entity is obliged to transfer the cash flow received without material delay भनेको आज हामीलाई पैसा आउँछ भने हामीले मेटेरियल डिले नगरिकन उसलाई पैसा तिर्नुपर्छ भनेको केसमा यो तिनटै कन्डिसन फुलफिल हुन्छ भने ट्रान्सफर राइट गरेको हामीले जुन रिसिभ गर्ने राइट क्यास फ्लो थियो त्यो चाहिँ हामीले ट्रान्सफर गरिदिउँ अर्कोलाई भनेर मानिन्छ। र यदि एस हो यो तिनटै कन्डिसन फुलफिल हुन्छ भने अल कन्डिसन फुलफिल्ड हुन्छ भने हाम्रो के हुन्छ, फर्दर हामीले के हेर्नु पऱ्यो, ट्रान्सफर रिस्क एन्ड रिवार्ड हामीले ट्रान्सफर गऱ्यौँ त गरेको छ भने रिकगनाइज गरिदिने, छैन भने फेरि रिटर्न पनि गरेका छौँ त सर्टेन पर्सन छ भने रिकगनाइज गरिराख्ने हो, रिस्क छ अझै हामीसँग रिस्क छ भने रिकगनाइज गर्ने, छैन हामीले रिटर्न पनि गरेको छैन भने कन्ट्रोल छ त भनेर हेर्नु पऱ्यो। कन्ट्रोल छ भने हामीले के गर्नु पऱ्यो, सर्टेन पोर्सनको हामीले रिस्क अथवा हाम्रो कन्ट्रोलमा छ भन्ने मान्ने हो नि त। भनेपछि यसलाई हामीले जति पनि बाँकी हुन्छ, जति कन्ट्रोल हामीले एज्युम गरे हुन्छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू इन्भल्भमेन्ट भनेर रिकगनाइज गर्नु पऱ्यो। यदि छैन, कन्ट्रोल छैन हामीसँग भने हामीले डिरिकगनाइज गरिदिनु पऱ्यो। र कन्टिन्युइङ इन्भल्भमेन्ट एसेट बुक गर्दाखेरि carrying amount or amount receive from guaranteed amount अथवा अर जति एक्सपोज हुन्छ, जति रिस्क एक्सपोज हुन्छ त्यति। भनेको मतलब सपोज 10 लाख हाम्रो एसेट थियो, 10 लाख मध्ये 1,50,000 चाहिँ हामी अझै पनि उठेन भने म दिन्छु चिन्ता नगर भनेर भन्छौँ भने 1,50,000को चाहिँ कन्टिन्यू इन्भल्भमेन्ट यो एक्सपोजर भयो भन्ने हिसाबको कुराकानी चाहिँ हामीले गर्नु पऱ्यो। र क्यारिङ एमाउन्ट 10 लाख छ भने लोवर कुन छ, 1,50,000 छ, 1,50,000 चाहिँ म दिन्छु ढुक्क बस भनेर भन्छौँ भने 1,50,000मा चाहिँ हामीले कन्टिन्यू इन्भल्भमेन्ट एसेट भनेर बुक गर्नुपर्ने हुन्छ, सँगसँगै लाइबिलिटी पनि बुक गर्नुपर्ने हुन्छ। होइन, डिस्क्लोजर पार्ट मात्रै होइन, रिकगनाइजै गर्ने हो हामीले एसेट। एसेटलाई रिकगनाइज गर्छौँ, लाइबिलिटीलाई पनि रिकगनाइज गर्छौँ। र अर्को पार्ट भनेको नर्मल ग्यारेन्टी र यहाँनिर continuing involvement asset to guarantee liability भनेर बुक गर्छौँ। र यो एमाउन्ट, यो ग्यारेन्टी लाइबिलिटी र यो ग्यारेन्टी नर्मल ग्यारेन्टी फरक हो, डिफ्रेन्ट हो। यसमा हामीले हायर अफ क्यारिङ एमाउन्ट अथवा लस इम्पेयर्ड अथवा एक्सपोज जति छ त्यो बुक गर्ने हो, होइन? यसको क्वेसन पनि छ हामीसँग, एउटा क्वेसन पनि छ यसको, यो गर्छौँ हामी। र यसको पनि हामीले एउटा सिनेरियो जस्तो चाहिँ तपाईँहरूलाई डिस्क्राइब गर्नुको लागि चाहिँ गरेछौँ। डिस्क्लोज जस्तै नै हो, तर एसेट फाइनेन्सियल स्टेटमेन्टमा त देखिन्छ नि त कन्टिन्यू इन्भल्भमेन्ट एसेट भनेर। यसको त इम्पेयरमेन्टको कुराहरू पनि आउँछ। पैसा नै दिनुपर्छ भन्ने अब्लिगेसनहरू क्रिएट हुन्छ नि त, होइन? फीहरू आउँछ यसमा। अब यसको लागि मैले तपाईँहरूलाई डिस्क्राइब गर्नुको लागि हेर्नुहुन्छ भने यहाँनिर मैले तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि मात्रै कन्टिन्यू इन्भल्भमेन्ट कसरी चाहिँ बुक हुन्छ भनेर तपाईँहरूलाई चाहिँ इक्जाम्पलको रूपमा चाहिँ मैले के गरेर चाहिँ राखिदिएको थिएँ है त। यहाँनिर हेर्नुहुन्छ भने ABC Limited has trade receivable, 10 लाखको ट्रेड रिसिभेबल छ भनेको यो के हो? फाइनेन्सियल एसेट हो, जसमा अन 31st Chaitra it transfer this receivable to finance company and receive rupees 9,80,000 in cash। भनेपछि यो फाइनेन्स कम्पनीलाई ट्रान्सफर गरिदिन्छ। त्यसपछि कति पैसा आउँछ अरे? पैसा आउँछ उसलाई 9,80,000। Terms of transfer is ABC Limited gives a guarantee for first credit losses up to 1,50,000लाई चाहिँ उसले दिन्छ। सपोज यो 10 लाख मध्ये 1,50,000सम्मको लागि चाहिँ चिन्ता नल्याऊ, म पैसा तिर्दिन्छु, आएन भने 1,50,000सम्म चाहिँ म दिन्छु तिमीलाई भनेर ग्यारेन्टी जस्तो दिइरहेको छ उसले, होइन? Finance company cannot sell the receivable to another party without ABC permission भनेपछि यसको पर्मिसन बिना यसले अरू कुनै पनि कम्पनीलाई यो रिसिभेबल बेच्न पाउँदैन अरे। भनेपछि पक्कै के छ यसमा भन्नु त? रिस्क एन्ड रिवार्ड केही न केही त यसले रिटेन गरेर होला, कन्ट्रोल रिटेन गरेर होला नि त। भनेपछि कन्ट्रोल रिटेन गर्दाखेरि हामीले के भनेको थियो? कन्टिन्यू इन्भल्भमेन्ट चाहिँ रिकगनाइज गर्नुपर्छ भनेर भनेको थियो नि त, होइन? अब एज्युम क्यारिङ एमाउन्ट यति छ, नो टाइम भ्यालु इफेक्ट छ अरे, guarantee exposure is measured at 1,50,000 भन्यो भनेपछि अब स्टेप वानमा are the derecognition principle apply to part अथवा अल the asset? सबै एसेटको लागि हो कि एउटा पार्टको लागि मात्रै हो भनेको यो जुन ट्रेड रिसिभेबल छ यसको सर्टेन पोर्सन जुन इन्ट्रेस्ट अथवा लोन सोन भएको हाम्रो एसेटहरू चाहिँ लोन सोन भएको भए त यहाँ प्रिन्सिपल इन्ट्रेस्ट प्रिन्सिपल इन्ट्रेस्ट होला हुन्थ्यो होला, अनि यसरी छुट्याउन सकिन्थ्यो होला। तर रिसिभेबलको केसमा हामीले त्यसरी छुट्याउन सकिन्छ त? अथवा हामीलाई फर्दर केही पनि डिटेल दिएको छैन, छुट्याउन पनि सकिन्थ्यो होला, तर केही पनि डिटेल नदिएको कारणले र इन्टायर हाम्रो रिसिभेबलले नै चाहिँ ट्रान्सफर गरेको छ भनेको कारणले चाहिँ इन्टायर यो भनेको पार्टलाई होइन कि अल the एसेटलाई चाहिँ हामीले डिरिकग्निसन क्राइटेरिया मिट भयो भन्नु पऱ्यो। So derecognition principle are applied whole एसेटलाई, not merely a पार्टलाई मात्र होइन कि सबै एसेटलाई गर्नु पऱ्यो भन्छ। त्यसपछि स्टेप टूमा हेर्नुहुन्छ भने has the financial asset been transfer? Transfer भयो त? अनि एस किन ट्रान्सफर भयो? ABC Limited has transfer the receivable to finance company and receive cash। पैसा पनि आएको छ, उसले पैसा बापतको जुन एसेट छ उसलाई ट्रान्सफर पनि गरिदिएको छ। So move to next step भनेपछि स्टेप थर्डमा हामीले के हेर्नु पऱ्यो? एस भनेपछि यहाँनिर हेर्नु त, हामीले के भनेको थियौँ? ट्रान्सफर भयो भनेको छ नि त। यो सबै कुरा गर्ने उसले ट्रान्सफर भयो भनेपछि एस भनेपछि हामीले के भन्नु पऱ्यो? ट्रान्सफर रिस्क एन्ड रिवार्ड गरेको छ छैन भनेर हेर्नु पऱ्यो नि। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने have the substantially all risk and reward been transferred? To this answer, we look the economic exposure. What risk has ABC retained? ABC has guaranteed the first credit loss up to 1,50,000सम्म मात्रै उसले चाहिँ लस बियर गर्छु भनेको छ नि त। भनेपछि this means ABC bear some credit risk। 1,50,000सम्मको त रिस्क त उसले आफै बियर गरेको छ। भनेपछि ABC retain substantially all risk and reward? No। किन भन्दाखेरि 10 लाख मध्ये 1,50,000 मात्रै उसले चाहिँ रिस्क बियर गर्छु भनेको छ, अरू त सबै ट्रान्सफर भइसक्यो नि त। भनेपछि सब्सटेन्सियली त रिस्क एन्ड रिवार्ड उसले रिटेन गरेको छैन, ट्रान्सफरै गरिदिएको छ। तर केही न केही रिस्क एन्ड रिवार्ड चाहिँ रिस्क चाहिँ उसँग छ, 1,50,000को रिस्क चाहिँ उसँग छ। भनेपछि सबै सब्सटेन्सियल्ली चाहिँ छैन, तर सर्टेन पोर्सन चाहिँ उसले के गरेको छ? रिस्क चाहिँ बियर गरेको छ। Because its exposure is limited to 1,50,000 only, it is not still expose to entire variability of receivable भनेर भनेको छ, होइन? सबै रिसिभेबल त उसले बियर गर्छु भनेको छैन नि त, 1,50,000 मात्रै भनेको छ। अनि त्यसपछि has ABC transfer substantially all risk and reward? No। किन भन्दाखेरि because the guarantee 1,50,000सम्म त उसँगै छ भनेर भन्यो।
अब यसको कन्क्लुजन के हो भन्दाखेरि ABC has neither transfer nor retain substantially all risk and reward. So अब हामीले यो पनि थाहा पाइएन। यहाँनिर हेर्नुहुन्छ भने उसले के गर्यो? ट्रान्सफर पनि सबै ट्रान्सफर पनि गरेको छैन। यसले रिस्क एन्ड रिवार्ड सबै ट्रान्सफर गरायो भए त सिधै डिरिकगनाइज गरिदिन्थ्यौँ हामी, मतलबै थिएन हामीलाई। तर सबै रिस्क एन्ड रिवार्ड त ट्रान्सफर गरेको छैन भनेपछि रिटेन गरेको छ त सबै सब्सटेन्सियली हुने कुरा आउँछ यसमा। भनेपछि सब्सटेन्सियली रिटेन गरेको भए रिकगनाइजै गरिरहेको थियौँ। Substantially risk and reward transfer गरेको भए रिकगनाइज सब्सटेन्सियली भन्ने कुरा आउँदैन यसमा चाहिँ। त्यसपछि अब यहाँ सब्सटेन्सियली उसले रिवार्ड रिटेन पनि गर्दैन भनेपछि कन्ट्रोल हेर्नु पऱ्यो हामीले। अब कन्ट्रोल हेर्नु पऱ्यो। कन्ट्रोल हेर्दाखेरि यहाँनिर हेर्नुहुन्छ भने has control been transfer? Control is consider transfer if the transferee can sell the asset freely. तर यहाँनिर क्वेसनमा हेर्नुहुन्छ भने हामीलाई के भनेको छ? उसले ट्रान्सफरै गर्न मिल्दैन भनेको छ। उसको अथोरिटी बिना, एबिसीको अथोरिटी बिना उसले ट्रान्सफरै गर्न मिल्दैन भनेपछि उसले कन्ट्रोल सर्टेन पर्सेन्ट केही न केही कन्ट्रोल उसँग छ। Here finance company cannot sell the receivable without ABC permission, so finance company does not have the practical ability to freely dispose of the asset. Conclusion भनेको कन्ट्रोल रिटेन बाई एबिसीसँग अझै पनि कन्ट्रोल छ। भनेपछि फाइनल कन्क्लुजन के हो हाम्रो? फाइनल कन्क्लुजन भनेको receivable has been transferred, substantially all risk and reward are neither transfer nor retain, होइन, एन्ड कन्ट्रोल is retain. भनेपछि कन्ट्रोल रिटेन हुँदाखेरि हामीले के गर्नुपर्छ? कन्ट्रोल रिटेन हुँदाखेरि हामीले कन्टिन्युइङ इन्भल्भमेन्ट बुक गर्नुपर्छ भनेको थियो। भनेपछि यो केसमा अब हामीले के गर्नु पऱ्यो? Not fully डिरिकगनाइज गर्नु मिलेन, होइन, तर instead it continue recognize the asset to the extent of continuing involvement भनेको मतलब carrying amount or lower of carrying amount or exposure, risk exposure अथवा जति पनि एमाउन्ट आउनेवाला छ त्यसको which ever is lower भनेको 1,50,000 अथवा 10 लाख, which ever is lower भनेको 1,50,000मा उसले कन्टिन्युइङ इन्भल्भमेन्ट एसेट चाहिँ रिकगनाइज गर्नुपर्छ भनेको। अब कन्टिन्यू इन्भल्भमेन्ट भनेको के हो? Continuing involvement means the extent to which ABC is still expose to the changes in value of the transfer asset भनेको जति ट्रान्सफर गरेको एसेट छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ उसले आफै एक्सपोजर रिस्क ग्यारेन्टी गर्छ भने त्यसलाई चाहिँ हामी कन्टिन्यू इन्भल्भमेन्ट भन्यो। र त्यो that exposure comes from the guarantee, guarantee दिएको कारणले हुन्छ। भनेपछि सफर लस 1,50,000सम्मको दिएको थियो, क्यारिङ एमाउन्ट हाम्रो 10 लाख छ, 1,50,000 चाहिँ हाम्रो के हो? ग्यारेन्टी हो। लोवर अफ 1,50,000 अथवा 10 लाख, which ever is lower भनेर हामीले कुराकानी गऱ्यौँ। भनेपछि एमाउन्ट डिरिकगनाइज कति गर्नु पऱ्यो भन्दाखेरि हामीले 1,50,000लाई कन्टिन्यू इन्भल्भमेन्ट भनेर गर्नु पऱ्यो, 10 लाखले डिरिकगनाइज गर्नु पऱ्यो। यहाँ चाहिँ नेट भनेर देखाएको छ। अब इन्ट्री हान्दाखेरि हामीले के गर्नु पऱ्यो? ब्याङ्क एकाउन्ट हामीलाई पैसा आएको त यति हो, पैसा आएको यति हो। अब 10 लाख क्यारिङ एमाउन्ट हामीले डिरिकगनाइज गऱ्यौँ, 1,50,000 हामीले कन्टिन्यू इन्भल्भमेन्ट एसेट भनेर रिकगनाइज गऱ्यौँ। फर्दर यो सँगसँगै हामीले लाइबिलिटी फर कन्टिन्यू इन्भल्भमेन्ट भनेर 1,50,000 पनि रिकगनाइज गर्नु पऱ्यो, होइन? भनेपछि बाँकी जुन छ, जति पनि ब्यालेन्सिङ फिगर आउँछ, त्यो भनेको हाम्रो के हो? Loss on derecognition, loss on transfer भनेर देखाइदिनु पर्यो। यो भयो कन्टिन्युइङ इन्भल्भमेन्टको इक्जाम्पल चाहिँ। बुझ्नुभयो? यसमा के कन्फ्युजन छ? What if was part? Part भयो भने पार्टको मात्रै हामीले डिरिकगनाइज गरिदिउँ। पार्टको हो भने पार्ट मात्रै डिरिकगनाइज गरिदिन्थ्यो सिधै। त्यसको लागि पनि पार्ट हो भने सेम क्राइटेरिया, सेम पार्ट हो भने पनि सेम यही हो, सेम यही प्रोसेस, तर पार्टको लागि मात्रै। इक्जाममा आयो भने स्टेप सब लेख्न पर्छ र सर? पर्दैन। यो त मैले तपाईँलाई यो यसमा कन्फ्युजन हुन्छ जस्तो लागेर मात्र मैले एक्सप्लेन गरिदिएको सबै। एसोसिएट लाइबिलिटीमा फेयर भ्यालु अफ ग्यारेन्टी चाहिँ भन्नुको मतलब एसोसिएट लाइबिलिटीमा भनेको जति हामीले कन्टिन्यू इन्भल्भमेन्ट रिकगनाइज गरेको छ, त्यही एमाउन्टको बराबरको यो र यो कन्टिन्यू इन्भल्भमेन्ट भनेर देखाइदिएको हो। Continuing involvement asset account debit to liability भनेर 1,50,000, 1,50,000। पछि गएर जब सेटल हुन्छ त्यो बेला यसलाई एडजस्ट गरिन्छ। पैसा तिर्नु पऱ्यो भने हुँदैन। If there is a guarantee, we recognize it separately at its fair value. ग्यारेन्टीको केसमा, नर्मल ग्यारेन्टीको केसमा कुरा गर्नुभएको हो कृष्ण सरले? फेयर भ्यालु भनेकै हामीलाई 1,50,000 दिएको छ, हेर्नुहुन्छ भने 1,50,000 नै हाम्रो फेयर भ्यालु हो भन्ने एजम्सन भयो क्या यसमा।
ग्यारेन्टी दियो भने एनएफआरएस 9 अनुसार हामीले पैसा दियो भन्न खोज्नुभयो ग्यारेन्टीको रूपमा। फर्दर पैसा दिन्छ भने अब यो त हामीले एनएफआरएस 9 अनुसार कन्टिन्यू इन्भल्भमेन्टको केसमा भयो। अथवा पैसा नै दिन्छ, ग्यारेन्टी दिएको बापत उसले 1 लाख दियो अरे, होइन? भनेपछि 20,000 दियो भने हामीले के गर्नु पऱ्यो? Cash account debit to guarantee liability भनेर बुक गर्नु पऱ्यो 20,000को दरले, 20,000को दरले। र यसलाई हाम्रो एनएफआरएस 15 अनुसार, एनएफआरएस 15 अनुसार ओभर the period अथवा at the point of time हामीले के गर्नु पऱ्यो? रेभेन्यू रिकगनाइज गर्नु पऱ्यो पैसा दियो भने चाहिँ। यो केसमा त कहाँ पैसा दिएको छैन। पैसा दिएको केसमा कुरा गर्नुभयो। क्यास फ्लो दियो, पैसा दियो भने यो हुने हो। तपाईँले भन्नुभएको यो 1,50,000को ठाउँमा 20,000 भयो भने के गर्ने भन्नुभएको? हो। Associate liability is equal to हो। त्यो भनेको चाहिँ फेयर भ्यालु अफ ग्यारेन्टी भनेको चाहिँ के हो? पैसा दिएको केसमा को आउँछ क्या त्यो चाहिँ। अब यो चाहिँ जुन यहाँ लाइबिलिटी छ नि, यो 20,000, सपोज यसले पैसा 20,000 दियो अरे ग्यारेन्टी दिएको बापत, भनेपछि 20,000 भनेको cash account debit to contractual के अरे ग्यारेन्टी लाइबिलिटी भनेर 20,000 आउँछ। भनेपछि यहाँनिर जोडिएर के हुन्छ? 1,50,000 प्लस 20,000 पनि आउँछ नि त। अनि यो त जब बुक्समा जस्तो त्यस्तै देखिन्छ। अब यो चाहिँ हाम्रो के हुन्छ? Over the period revenue recognize हुन्छ यो 20,000 चाहिँ। I am not talking about typical condition of retaining control, but guaranteed that at least 5 lakh will be collected, and if not, the entity will pay it. And question when says the fair value of such guarantee is 25,000. Even I am not talking about typical condition retaining guarantee. तपाईँले इम्पेयरमेन्टको कुरा भन्नुभएको, फर्दर पछि गएर तपाईँको इम्पेयरमेन्टको कुराहरू आउँछ भने चाहिँ सपोज तपाईँको के हुन्छ, इम्पेयरमेन्टको कुरा केस पनि आउँछ फर्दर भविष्यमा चाहिँ, होइन? अब तपाईँले के भन्न खोज्नुभयो मैले चाहिँ बुझिनँ। यदि इम्पेयरमेन्टको कुराहरू गरिराख्नु भएको छ भने इम्पेयरमेन्टको एडजस्टमेन्टहरू पनि हुन्छ यसमा चाहिँ। कन्टिन्यू इन्भल्भमेन्ट एसेट अथवा लाइबिलिटी फर कन्टिन्यू इन्भल्भमेन्टको केसमा चाहिँ इम्पेयरमेन्टको कुराहरू पनि आउँछ। अब त्यो फेयर भ्यालुको केस चेन्जेसहरू भन्न खोज्नु भएको हो कि? अब फेयर भ्यालुको चेन्ज हो भने चाहिँ तपाईँको एज पर एनएफआरएस 9 नै हामीले बुक गर्नु पऱ्यो। तर भविष्यमा तपाईँको हामीलाई सपोज 5 लाख नआउने भयो, होइन, भनेपछि त्यो त इम्पेयरमेन्टको कुरा गर्नुपर्ने होला, किनकि एसेट जुन छ, कन्टिन्यू इन्भल्भमेन्ट एसेट छ, 5 लाखमा त 1,50,000 त अब हाम्रो पैसा नआउने भयो। भनेपछि 1,50,000 त पैसा दिनुपर्ने भयो नि त, 5 लाख अब रिसिभ उठ्दैन भनेपछि। सपोज तपाईँको यो जुन 1 लाख 50, 10 लाख मध्ये अब 5 लाख उठ्दैन भन्ने एजम्सन भयो भने भविष्यमा त 5 लाख उठ्दैन भनेपछि 1,50,000 त हाम्रो दिनै पर्ने भयो नि त। जुन एसेट बुक गरिरहेको छौँ 1,50,000ले, यो एसेटलाई अब हामीले इम्पेयर गर्नु पऱ्यो। त्यो केसमा इम्पेयरमेन्टको केसहरू आउँछ, इम्पेयर गरिदिनु पऱ्यो। र भविष्यमा ल त्यो 5 लाख लस भएन भने त्यो अनुसार एकाउन्टिङ गर्नु पऱ्यो फ्युचर डेटमा, सब्सिक्वेन्ट डेटमा, होइन? तर यदि तपाईँको 5 लाख लस भइदियो भने पहिला सुरु त इम्पेयरमेन्ट बुक गरिदिनु पऱ्यो, impairment account debit to continue involvement asset भनेर 1,50,000, 1,50,000 बुक गरिदिनु पऱ्यो, होइन? त्यसपछि फर्दर बाँकी पछि जे जे हुन्छ त्यो अनुसार एकाउन्टिङ गरिदिने हो। कृष्ण सरले यही भन्न खोज्नु भयो। ओके, ल यही भयो कुराकानी। यसमा चाहिँ मैले कन्सेप्ट मात्रै बुझाइदिन खोजेको हो खासमा, कन्टिन्यू इन्भल्भमेन्टमा अलिकति कन्फ्युजन होला कि भनेर। यसमा केही प्रब्लम छ अरू? यो भयो, होइन? अब जाउँ हामी अर्को एसेट भयो। अब हाम्रो फाइनेन्सियल लाइबिलिटीको पनि डिरिकग्नेसनको कुराकानी गर्नु पऱ्यो, होइन? फाइनेन्सियल लाइबिलिटीको डिरेकग्नेसन कुराकानी गर्दाखेरि हाम्रो के हुन्छ?
मोडिफिकेसनको कुराहरू पनि हामीले यसमा हेर्नुपर्ने हुन्छ। जसमा हेर्नुहुन्छ भने हाम्रो फाइनेन्सियल लाइबिलिटी डिरिकग्नाइज भएको छ कि मोडिफाई भएको त भन्ने कुरा हेर्नुपर्छ, जसमा हामीले सब्सटेन्सियल टेस्ट गर्नुपर्छ, जसमा तपाईँको 10% अथवा त्योभन्दा बढी हाम्रो चेन्जेस भइरहेको छ कि छैन त। अब तपाईँहरूले कसै कसैले इन्डियाको क्लासहरू लिनुभएको छ भने चाहिँ इन्डियामा यसमा फरक कन्सेप्ट छ। इन्डियामा चाहिँ यसमा तपाईँको सबै सबै एक्सपेन्सहरू के गरेर हुन्छ, आइसिएआईमा चाहिँ सबै एक्सपेन्सहरू यसमा एडजस्ट गरिदिन्छन्। बट आइएफआरएस अनुसारमा चाहिँ lender or bank charge जुन हुन्छ त्यो मात्रै कन्सिडर गरिन्छ, होइन? भनेपछि सब्सटेन्सियल टेस्ट गर्नु पऱ्यो। सब्सटेन्सियल टेस्टमा अब तपाईँको 10%, सपोज सुरुमा हामीले त के गर्नु पऱ्यो, क्यारिङ एमाउन्ट निकाल्नु पऱ्यो फाइनेन्सियल लाइबिलिटी डिरिकग्नाइज गर्दाखेरि। सपोज हाम्रो 2 वर्षपछि 3 वर्षपछि आजको डेटमा हाम्रो इनिसियल पिरियडमा 10 लाखको फाइनेन्सियल लाइबिलिटी छ, 2 वर्षपछिको क्यारिङ एमाउन्ट 2 वर्षपछि हामी डिरिकग्नाइज अथवा मोडिफाई गर्दैछौँ भने त्यो 2 वर्षपछिको सुरुमा चाहिँ क्यारिङ एमाउन्ट निकाल्नुपर्छ। हामीले क्यारिङ एमाउन्ट निकाल्नु पऱ्यो, होइन? फर्स्ट फेजमा एमोर्टाइजेसन टेबल बनाएर हुन्छ कि के गरेर हुन्छ, जे होस् क्यारिङ एमाउन्ट सुरुमा हामीलाई थाहा हुनु पऱ्यो। र यो क्यारिङ एमाउन्ट र अब हाम्रो डिरिकग्नाइज हुँदाखेरि अथवा मोडिफाई भएको केसमा भविष्यको जुन क्यास फ्लो हुन्छ त्यो आजको डेटमा लिएर आउँदाखेरि आजको डेटमा पहिलाकै हाम्रो रेट अनुसार ल्याउँदाखेरि जुन प्रेजेन्ट भ्यालु र आउँछ त्यो प्रेजेन्ट भ्यालु र जुन यो क्यारिङ एमाउन्टको डिफ्रेन्स जुन हुन्छ त्यो चाहिँ 10% अथवा त्योभन्दा बढी हुन्छ भने त्यसलाई एक्सटिङ्ग्विसमेन्ट भनेर भन्छ। जुन भनेको हाम्रो डिरिकग्निसन अफ ओल्ड गर्नु पऱ्यो। यसमा पहिलाको जुन क्यारिङ एमाउन्ट छ त्यसलाई डिरिकग्नाइज गर्नु पऱ्यो, न्यूलाई चाहिँ रिकग्नाइज गर्नु पऱ्यो, केमा फेयर भ्यालुमा रिकग्नाइज गर्नु पऱ्यो, होइन? जति पनि एक्सपेन्सेस छ त्यसलाई हामीले कहाँ लगेर लग्छौँ, एसओपिएलमा लगेर चार्ज गर्छौँ यो केसमा। तर हाम्रो सब्सटेन्सियल होइन, 10%भन्दा कम छ चेन्जेस, होइन भने त्यो भनेको हाम्रो मोडिफिकेसन हुन्छ, यसलाई मोडिफिकेसन भन्छौँ। र यसमा पनि हाम्रो change in original terms and condition छ भनेको केसमा रिकग्नाइज गेन अर लस हामीले चाहिँ रिकग्नाइज गर्नु पऱ्यो। त्यसलाई गेन अर लस रिकग्नाइज गरिसकेपछि भनेको यसको एउटा प्रेजेन्ट भ्यालु आउँछ यो अनुसार निकाल्दाखेरि, अनि त्यसपछि हाम्रो के हुन्छ, क्यारिङ एमाउन्ट हुन्छ, जति पनि डिफ्रेन्स हुन्छ नि त्यसलाई हामीले गेन अर लस भनेर रिकग्नाइज गर्ने, होइन? त्यसपछि हामीले हेर्छौँ भने अब यो गेन अर लस रिकग्नाइज गरिसकेपछि अब जति पनि एक्सपेन्सेसहरू हुन्थ्यो नि, सब तपाईँको लिगल चार्ज होला अथवा तपाईँको ब्याङ्क चार्ज होला, त्यसलाई चाहिँ हामीले एडजस्ट गरेर क्यास फ्लोमा एडजस्ट गरेर इआइआर चेन्ज गरेर अनि फर्दर एकाउन्टिङ गर्छौँ यसमा। तर हाम्रो change in original terms and condition होइन भने गेन अर लस रिकग्नाइज गर्दैनौँ, सिधै इआइआर चेन्ज गर्छौँ। इआइआर चेन्ज गरेर हामी के गर्छौँ, इआइआर चेन्ज गरेर एकाउन्टिङ फर्दर नयाँ एमोर्टाइजेसन टेबल बनाएर फर्दर एकाउन्टिङ गर्छौँ। बुझ्नुभयो? अब यहाँनिर तल तपाईँको एक एक एउटा दुईवटा चारवटा क्वेसन छ, जुन छ सबै एक्सटिङ्ग्विसमेन्टकै क्वेसन हो यो। हेर्नुहुन्छ नि, यो सबै एक्सटिङ्ग्विसमेन्ट, सबै एक्सटिङ्ग्विसमेन्टकै क्वेसन छ, होइन? त्यसपछि तपाईँको यो जुन मोडिफिकेसनको पार्टवाला छ यसलाई चाहिँ मैले इक्जाम्पल जस्तो बनाएर मैले क्वेसन चाहिँ हाम्रो बुकमा भेट्दिनँ, त्यही भएर यसको चाहिँ म तपाईँहरूलाई एउटा वर्ड फाइल जस्तो बनाएर दुईवटा केसको तपाईँलाई एक्सप्लेन गरेर पठाइदिन्छु, होइन? यति भइसकेपछि रिस्ट्रक्चरिङलाई चाहिँ के गर्ने सर? रिस्ट्रक्चरिङ कस्टलाई हामीले टेस्ट गर्दाखेरि इन्क्लुड नगर्ने। रिस्ट्रक्चरिङ कस्टमा के के पर्छ भन्ने कुरा हो। सपोज लेन्डरलाई दिने रिस्ट्रक्चरिङ कस्ट हो कि कसलाई दिने त? लेन्डरलाई दिन्छौँ भने त्यसलाई कन्सिडर गर्ने हो, लेन्डरलाई दिँदैनौँ भने बुझ्नुभयो? ए ओके, हुन्छ हुन्छ। When to transfer to a financial liability and when to transfer to SOPL. एसओपिएलमा transfer गर्ने भनेको तपाईँको सिधै एक्सटिङ्ग्विसमेन्टको केसमा मात्रै एसओपिएलमा ट्रान्सफर गर्ने हो।
अरू केसमा चाहिँ यो दुइटै केसमा तपाईँ के गर्नुहुन्छ? इआइआर चेन्ज गर्नुहुन्छ। तर यो इआइआर चेन्ज गर्नुभन्दा अगाडि यो जुन गेन अर लस छ, त्यसलाई रिकगनाइज गरेपछि बल्ल तपाईँले के गर्नुहुन्छ? इआइआर चेन्ज गर्नुहुन्छ। भनेको फाइनेन्सियल लाइबिलिटीमै एडजस्ट भएर आउने भयो यो केसमा। यो केसमा फाइनेन्सियल लाइबिलिटीमै एडजस्ट भएर आउने भयो, यो केसमा एसओपिएलमा जाने भयो। बुझ्यो नि, होइन? यो छ। अब तपाईँको यो भयो। यो चाहिँ तपाईँहरूले एकचोटि सर हेर्नु होला, एकदम सजिलो छ यसमा चाहिँ। अर्को मेरो पार्टबाट भनेको तपाईँहरूलाई यसको एउटा यो इक्जाम्पलको चाहिँ, यसको इक्जाम्पलको म वर्ड फाइल तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। यो क्वेसनहरू हेर्नु होला एकचोटि यही सेम कन्सेप्ट युज गरेर। अनि एउटा पोइन्ट भनेको तपाईँहरूले यसमा कन्फ्युज हुने भनेको यो जुन छ, ओल्ड र न्यू रिकगनाइज गर्दाखेरि फेयर भ्यालुवालामा यसमा हेर्नुहुन्छ भने यो क्वेसनमा चाहिँ तपाईँको एउटा क्वेसनमा चाहिँ तपाईँको फेयर भ्यालु नदिएको कारणले यसमा हेर्नुहुन्छ भने यो क्वेसनमा, यो क्वेसन नम्बर 28मा, क्वेसन नम्बर 28मा चाहिँ फेयर भ्यालु दिएको छैन। त्यही भएर जति पनि प्रेजेन्ट भ्यालु आउँछ, त्यसैलाई हामीले के गरेका छौँ? यसमा financial liability, new financial liability recognize गरेको छ। अरू क्वेसनमा हेर्नुहुन्छ भने यहाँनिर तपाईँको यो क्वेसनमा अर्को एउटा क्वेसन छ, यसमा चाहिँ तपाईँको फेयर भ्यालुको रेटै दिएको छ, मार्केट रेट दिएको छ। यो मार्केट रेट निकालेर अनि नयाँ रेट अनुसार नै हाम्रो न्यू लाइबिलिटीलाई रिकगनाइज गरेको छ। यसमा चाहिँ नझुकिनु होला, फेयर भ्यालुमा रिकगनाइज गर्ने हो नयाँ लाइबिलिटी रिकगनाइज गर्दाखेरि, होइन? यो सबै एक्सटिङ्ग्विसमेन्ट केस हो। अब जाउँ हामी इम्पेयरमेन्टको केसमा। यो भयो इम्पेयरमेन्टको। अब इम्पेयरमेन्टको कुरा गर्दाखेरि चाहिँ इम्पेयरमेन्ट भनेको simple expected credit loss model भनेर भन्छ। प्रेजेन्ट भ्यालुमै तर मार्केट रेट दिएको हुन्छ क्या, मार्केट रेट दिएको हुन्छ अनि क्यास फ्लो हुन्छ हामीसँग भनेपछि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि मार्केट रेटले प्रेजेन्ट भ्यालु निकाल्दाखेरि त फेयर भ्यालु आउँछ नि त। तर कुनै क्वेसनहरूमा फेरि तपाईँको के दिएको हुँदैन, मार्केट रेट दिएको हुँदैन। सो that त्यस्तो केसमा एजुम कि मार्केट रेट भनेको जुन रेट दिएको छ, त्यही नै मार्केट रेट हो भनेर त्यो क्वेसन नम्बर 28मा चाहिँ त्यस्तो गरेको छ। अब हामी जाउँ इम्पेयरमेन्टमा, होइन? इम्पेयरमेन्टमा अब हाम्रो थ्री स्टेज मोडल जुन छ, एक्सपेक्टेड क्रेडिट लस मोडल, अब यो भनेको एकदम खतरा टपिक हो, होइन? मार्केटमा चाहिँ अलिकति मार्केट प्र्याक्टिकल सिनारीमा इम्पोर्टेन्ट टपिक पनि हो, अहिलेको हट टपिक पनि हो। 2-3 वर्ष, 5-6 वर्ष अगाडिदेखि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको केसमा अब हामीलाई त इक्जाममा आउने हिसाबले हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। एकदम भास्ट टपिक हो, तर यसलाई हामीले सर्फेसली हामीलाई जसरी इम्पोर्टेन्ट हुन्छ त्यही अनुसार गर्छौँ। अब हाम्रो इम्पेयरमेन्ट चार्टमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने एक्सपेक्टेड क्रेडिट लस मोडलमा तिनवटा स्टेज हुन् भनेर छुट्याइदिएको छ, जसमा स्टेज वान भनेको के हुन्छ भन्दाखेरि credit risk has not increase significantly since initial recognition भनेको हामीसँग चाहिँ त्यस्तो क्रेडिट रिस्कहरू छैनन् भनेपछि यस्तो केसमा हामीले 12 मन्थको एक्सपेक्टेड क्रेडिट लस मोडल अनुसार हामीले के गर्नुपर्ने हुन्छ? हामीले इम्पेयरमेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ र इन्ट्रेस्ट पनि हाम्रो ग्रस एमाउन्ट, ग्रस क्यारिङ एमाउन्टमै हामीले क्यालकुलेट गर्छौँ भनेर भन्छौँ। अर्को भनेको चाहिँ स्टेज टू भन्ने हुन्छ। स्टेज टू भनेको चाहिँ जसले गर्दा सिग्निफिकेन्ट रिस्कहरू जुन हुन्छ, त्यो चाहिँ हल्का इन्क्रिज भयो कि अब भविष्यमा चाहिँ रिस्क छ है भन्ने हिसाबले चाहिँ हामी एजुम गर्छौँ credit risk has increase significantly since initial recognition। त्यसपछि life time expected credit loss हामीले चाहिँ क्यालकुलेट गरेर भविष्यसम्म एसेटको जहिलेसम्म हाम्रो पिरियड छ, जहिलेसम्म म्याचुरिटी पिरियड छ, त्यो डेटसम्म नै, लाइफसम्म नै हाम्रो कति चाहिँ लस हुन्छ होला भन्ने एजम्सन निकालेर हामीले इम्पेयरमेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यसको इन्ट्रेस्ट पनि हामी के गर्छौँ? ग्रस क्यारिङ एमाउन्टमै हामीले रिकगनाइज गर्छौँ। र स्टेज थ्री भनेको चाहिँ हाम्रो एक्चुअलीमा डिफल्ट भयो, अब भविष्यमा हामीलाई क्यास फ्लो हुँदैन, सो हामी life time expected credit loss अनुसारै हामीले चाहिँ इम्पेयरमेन्ट निकाल्छौँ। र अनएमोर्टाइज कस्ट भनेको लस घटाइसकेपछि, इम्पेयरमेन्ट लस घटाइसकेपछि जति एमाउन्ट आउँछ, त्यसमा मात्रै हामीले इन्ट्रेस्ट रेकगनाइज गर्छौँ भनेर भन्छौँ। 12 month expected credit loss भनेको के हो र life time expected credit loss भनेको के हो भनेर छुट्याएर राखिदिएको छु मैले। यसमा भनेको portion of life time losses arising from default that are possible within 12 month भनेको भविष्य जस्तो 5 वर्षको एसेट, 5 वर्षको म्याचुरिटी भएको एसेट छ भने हाम्रो 12 मन्थ एक्सपेक्टेड क्रेडिट लसमा चाहिँ 5 वर्षकै दौरानमा हाम्रो अब आउने 12 महिनामा चाहिँ कति लस हुन्छ भनेर हेर्ने हो क्या, होइन? टोटल 5 वर्षमा अबको जुन 12 महिना छ, त्यसमा चाहिँ पोर्सन कति छ त, 5 वर्षमा कति हुन्छ, त्यो मध्ये पनि 12 महिनाको चाहिँ लस हुने चान्सेस कति छ भन्ने हिसाबले हामीले चाहिँ गर्नुपर्ने हुन्छ, होइन? त्यसपछि life time expected credit loss भनेको चाहिँ एक्सपेक्टेड लस फ्रम ओभर जहिलेसम्म हाम्रो म्याचुरिटी छ, त्यो डेटसम्म नै हाम्रो लस कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। कमन इक्जाममा हाम्रो मिस्टेक हुने चान्सेस भनेको चाहिँ is think 12 month expected credit loss means that cash flow shortfall expected in next 12 month. It actually mean the portion of life month भनेको हामीले इक्जाममा मिस्टेक गर्ने भनेको चाहिँ सपोज हामी के एजुम गर्छौँ, एक वर्षभित्रमासम्म मात्रै हामीलाई कति लस हुनसक्छ भनेर मात्रै सोध्छौँ क्या। तर त्यो होइन। यो भनेको चाहिँ हाम्रो 5 वर्षको लाइफ छ भने त्यो 5 वर्षमा एक वर्षको पोर्सन मात्रै हामीले निकाल्ने हो क्या। पाँचै वर्षको क्यालकुलेट अनुसार गर्ने हो, पाँचै वर्ष अनुसार, तर लिँदाखेरि चाहिँ एक वर्ष पोर्सन मात्रै लिने हो भनेको एक वर्षको जुन मात्रै लिने चाहिँ होइन भन्न खोजेको यसले। अब यसको एउटा दामी क्वेसन छ हाम्रो, घानाको क्वेसन हेर्नुहुन्छ भने question number 12, question number 12 है त। On 31st December 2022, इम्पेयरमेन्टको क्वेसनहरू चाहिँ आइरहेको रहेछ, होइन? अब देखेकै क्वेसन आउँछ भन्ने त छैन, तै पनि अब कन्सेप्टको लागि अथवा आइहाल्यो भनेको केसमा योभन्दा अगाडि पनि क्यास फ्लो कसले आउँछ भनेर सोचेको थियो र, होइन र? तर फ्याट्ट आइदियो। मान्छे इम्पेयरमेन्टको आउनु पनि सक्छ, नआउनु पनि सक्छ। On 31st December 2022, Hamza Limited purchased Ghana currency the 10 million 5% bond in Jeans Limited at par value, होइन? On 31st December 22, Hamza Limited purchased Ghana currency 10 million 5% bond in Jeans Limited at par value. The bonds are repayable on 31st December 2025 and the effective rate of interest is 8%, होइन? 2025 भनेको 22, 23, 24, 25, 22, 23, 24, 25, 3 वर्षको टाइम पिरियड छ। 3 वर्ष पछाडि रिपेमेन्ट हुन्छ अरे। इफेक्टिभ इन्ट्रेस्ट रेट कति छ? 8% छ अरे। Hamza Limited business model is to collect the contractual cash flow over the life of the asset. At 31st December 2022, the bond were considered to be low risk and as a result the 12 month expected credit loss are expected to be 10,000 भन्ने भयो, होइन? 31st December 2022मा चाहिँ लो रिस्क छ अरे, जसले गर्दाखेरि हाम्रो 12 month expected credit loss हामी क्यालकुलेट गर्छौँ, जति चाहिँ कति आउँछ अरे भन्दाखेरि 10,000 आउँछ अरे। अनि 31st December 2023, Jeans Limited paid the coupon interest. However, at the date the risk associated with the bond were deemed to have increased significantly भन्यो। 31st डिसेम्बरमा चाहिँ हाम्रो के भएछ अरे? रिस्क इन्क्रिज भएछ अरे। 31 डिसेम्बर भनेको सुरुको इनिसियल फेजमै भनेको है। भनेपछि इनिसियल फेजमै हामीले के गर्नुपर्छ? हाम्रो 10 लाख छ इनिसियल फेजमा भनेको 31 December 2022मै त हाम्रो क्यारिङ एमाउन्ट 10 लाख छ, 10 लाखमा किनेको थियो भनेपछि 10,000 हाम्रो चाहिँ के छ? लस इम्पेयरमेन्ट भनेर हामीले कतिमा बुक गर्नु पऱ्यो? 10 लाख माइनस 10,000 भनेपछि नाइन नाइन यतिमा चाहिँ हाम्रो के हुनुभयो? क्यारिङ एमाउन्ट देखिने भयो इनिसियल पिरियडमा, बुझ्नुभयो? त्यसो on 31st December 2023, 23मा हाम्रो रिस्क के भयो? रिस्क इन्क्रिज भयो अरे। त्यसपछि the present value of cash shortfall for the year ended 31st December 2024 भनेपछि अब हेर्नुहुन्छ भने 31st December 2023मा यो डेटमा के भनिरहेछ? 31st December 2024को डेटमा, यो डेटमा, यो डेटको एजम्सन इस्टिमेट गरिरहेछ। वेयर इस्टिमेटेड टु बी भनेको क्यास सर्टफल कति हुन्छ अरे भन्दाखेरि 462,963 हुन्छ अरे and probability of default is 3% रे। On 31st December 2023, यही डेटमा, यो पनि यही डेटमा कुरा गरिरहेछ है। 31st December 2023मै 2024को पनि कुरा गरिरहेछ। अब further, it is also anticipated that no further coupon payment will be received during the year in 2025, 31st December 2025, and only a portion of nominal value of bond will be repaid भनेपछि यो डेटमा चाहिँ 31st December 2025मा coupon जुन इन्ट्रेस्ट छ, त्यो पेमेन्ट गर्दैन अरे। गर्छ अरे के मात्रै भन्दाखेरि हाम्रो 10 लाखको बराबरको यो प्रिन्सिपल एमाउन्ट मात्रै तिर्छ अरे। This present value of bond was assessed to यति सिक्स। कुन डेटमा हो यो पनि यो डेटमा, यो पनि यो डेटमा, होइन? भनेपछि कति छ अरे भन्दाखेरि तपाईँको यो डेटमा चाहिँ 6858710, जसको चाहिँ 5% हाम्रो डिफल्ट रेट छ अरे 2025मा। इस्टिमेट गरिरहेको छु कुन डेटमा हामी? 31 डिसेम्बरमा। बुझिराख्नु भएको छ नि यहाँसम्म, होइन? Required. With reference to IFRS, calculate and discuss the financial reporting treatment of bond in the financial statement of Hamza Limited as of 31st December 2022 and for the year ended 31st December 2023, including any impairment loss भनेर भनेपछि 31st December 2022मा के हुन्छ भनेर निकालिहाल्यौँ हामीले, यो हुन्छ भनेर। 31st December 2023मा के हुन्छ भनेर भन्यो। तर हामीले एउटा कुरा के भनेको थियौँ, 12 महिनाको एक्सपेक्टेड क्रेडिट लस अनुसार गर्दाखेरि इन्ट्रेस्ट हाम्रो केमा क्यालकुलेट हुन्छ? इन्ट्रेस्ट त हाम्रो ग्रस क्यारिङ एमाउन्टमै क्यालकुलेट हुन्छ नि त। भनेपछि ग्रस क्यारिङ एमाउन्ट अनुसार हामीले एमोर्टाइजेसन टेबलै बनाउँछौँ। किन भन्दाखेरि 2023को लागि त हामीले इम्पेयरमेन्ट क्यालकुलेट गर्दाखेरि क्यारिङ एमाउन्ट त निकाल्नु पऱ्यो। भनेपछि हाम्रो के गर्छौँ हेर्नुहुन्छ भने हामीले 10 लाख हाम्रो इनिसियल पिरियडमा थियो ओपनिङ, 8 लाखको दरले effective interest rate हो यो, 8 लाख एड गऱ्यौँ यसमा होइन, 10 लाखमा एड गऱ्यौँ। अब कुपन रेट भनेको 5% थियो, यसलाई घटायौँ भनेपछि हाम्रो 31st December 2023मा हाम्रो ब्यालेन्स कति देखिरहेछ? 10,30,000। ओपनिङमा हाम्रो क्यारिङ एमाउन्ट कति देखिरहेछ? 9,90,000। तर हाम्रो 31 December 2023मा इन्ट्रेस्ट त ग्रसमै क्यालकुलेट हुन्छ भनेर भनेको थियो नि त। अब यो डेटको क्यारिङ एमाउन्ट हामीले किन निकाल्यौँ? इम्पेयरमेन्टको लागि निकाल्यो होइन। अब हामीलाई यो डेटको क्यास सर्टफल दिएको थियो, यो कहिलेको हो? 2024को, तर कुन डेटमा? 31 March 2024को, सरी 23को केसमा दिएको थियो नि त होइन। प्रेजेन्ट भ्यालु भनेको थियो, के भनेको थियो यसमा? The present value of cash flow, present value नै भनेर दिएको छ नि त। भनेपछि हामीले के छ? प्रेजेन्ट भ्यालु नै भनेर दिएको छ। भनेपछि यो त हाम्रो प्रेजेन्ट भ्यालु नै दिएको हो। कहिलेको डेट दिएको? 31 March 2023को डेटमा यसको र यसको डेटको क्यास फ्लोको प्रेजेन्ट भ्यालु दियो भनेपछि र हामीलाई एक्सपोजर डिफल्टको प्रोभाबिलिटी पनि दिएको छ, त्यो अनुसार हामीले प्रेजेन्ट भ्यालु अफ डिफल्ट निकाल्यौँ। यति हाम्रो टोटल आजको डेटसम्म टोटल इम्पेयरमेन्ट 3,956,825 हुन्छ, जसमा हाम्रो 10,000 त पहिल्यै चार्ज गरिसकेको छौँ योभन्दा अगाडि। भनेपछि यो डेटमा यो वर्ष चार्ज गर्ने भने त कति हो? 346825 मात्रै हो होइन। अब यो डेटमा 31 December 2023मा हाम्रो क्यारिङ एमाउन्ट कति छ? 10,30,000 होइन। सुरुमा पनि 9,90,000 थियो इम्पेयरमेन्ट घटाएर, तर यो डेटमा कति छ? यति छ। तर हामीले यो डेटमासम्म 10,000 इन्क्लुसिभ गरेर हामीले इम्पेयरमेन्ट कति चार्ज गर्ने हो? पहिलाको 10,000 हो, त्यसपछिको हाम्रो यो वर्षको, यो प्रिभियस इयरको, यो भनेको this year current इयरको 346825 भनेर यसरी घटाइदिइसकेपछि हाम्रो कति आउँछ? 103। के मिस्टेक भयो? तर 10,30,000 मात्रै होइन नि त, माइनस 9943175, यो 10,30,000 मात्रै होइन ल, हेर्नु है यसलाई बुझ्नुभयो नि होइन। यसरी क्यालकुलेट गर्नु पऱ्यो, हाम्रो क्यारिङ एमाउन्ट भनेर यसरी देखिन्छ इम्पेयरमेन्ट टेस्ट गरिसकेपछि भनेर। And we calculate interest income as per coupon rate and also require the impairment of loan loss LOL. How can impair? EIR निकाल्नु पर्यो, हामीले निकाल्नु पर्यो त्यसलाई। EIR NFRS ले त NAV भनेर चिन्छ त। यो भयो, यो एउटा इम्पोर्टेन्ट क्वेसन छ। अरू सबै सिम्पल सिम्पल क्वेसनहरू छन् होइन। अब यो भनेको एउटा अर्को भनेको ग्यारेन्टीको क्वेसन छ, यो पनि हेर्नु होला एकचोटि, जुन हामीले ग्यारेन्टीको कुरा गरेका थियौँ। ग्यारेन्टीमा हामीले के भनेको थियौँ? यो क्वेसन म सर र भनिदिइहाल्छु है त तपाईँलाई। क्वेसन नम्बर 32। अहिलेको क्वेसनमा केही प्रब्लम छ यसमा? क्वेसन नम्बर 12। यो भयो होइन। अब यो क्वेसन एउटा लास्ट क्वेसन गरौँ। क्वेसन नम्बर 32 MTP November 2023को question हो। Financial guarantee, no normal guarantee जुन छ, यो त सानो लेखेको लेखेको छैन त। अनि मतलब यो अब सबै त्यो यो जुन क्यालकुलेसन छ, यसलाई नै डिस्क्राइब गरेको छ यसमा सबै। यहाँ जे जे गरेको छ क्यालकुलेसन, त्यसलाई नै डिस्क्राइब गरेको छ। होइन? अब यो फाइनेन्सियल ग्यारेन्टीको एउटा क्वेसन गरौँ, त्यसपछि हामी सकाउँछौँ हाम्रो क्लासलाई। On 1st April 2000 X1, Sun Limited guarantees a rupees 10 lakh loan of subsidiary, होइन? सब्सिडरीको लोन, सब्सिडरीले लोन ल्याएर रहेछ। त्यो लोनलाई उसले के गरिरहेछ? ग्यारेन्टी दिइरहेछ। मुन लिमिटेड भन्ने सब्सिडरी हो। सन लिमिटेड भनेको के हो? Sun Limited holding, Moon Limited, which bank STDK has provided to Moon Limited for the 3 years 8%को दरले जुन लोन दिएको थियो, त्यसको लागि उसले के गर्यो? ग्यारेन्टी दियो। Interest payment are made at the end of each year and principal is repaid at the end of the loan term भनेर भन्यो, होइन? If the Sun Limited has not issued the guarantee, the bank STDK would have charged Moon Limited an interest of 11%. Sun Limited does not charge Moon Limited for the providing the guarantee, होइन? कुनै पनि पैसा लिँदैन रे हेड होल्डिङ कम्पनीले। On 31st March 2000X2, there is a 1% probability that Moon Limited may default on the loan in the next 12 months. If the Moon Limited default on the loan, Sun Limited does not expect to recover any amount of the Moon Limited. भनेपछि 1% प्रोभाबिलिटी छ डिफल्ट हुने र मुन लिमिटेडले तिर्नुपर्ने हुनसक्ला, तर त्यो तिरे पनि उसले चाहिँ रिकभर गर्न सक्दैन। कोबाट? मुन लिमिटेडबाट, होइन? सब्सिडियरीबाट रिकभर गर्न सक्दैन अरे। फेरि अर्को वर्ष चाहिँ there is 3% on 31st March 2000 X3, there is 3% probability that Moon Limited may default on the loan in the next 12 month. If Moon Limited default on the loan, Sun Limited does not expect to recover any amount from Moon Limited. Same त्यही कुरा गर्यो। Provide the accounting treatment of financial guarantee as per Ind AS 109 in the books of Sun Limited and initial recognition and subsequent period 31st March 2000 X3 भनेर भन्यो। भनेपछि हामीले फाइनेन्सियल लाइबिलिटी अथवा ग्यारेन्टी जुन छ, त्यसलाई हामीले higher of carrying amount or exposure risk भनेर भनेको थियौँ। जुन हायर हुन्छ, त्यही अनुसार हामीले चाहिँ के गर्नुपर्छ? रिकगनाइज गर्नुपर्छ हाम्रो फाइनेन्सियल लाइबिलिटी। भनेपछि हामीले यदि हेड अफिसले अथवा सरी होल्डिङ कम्पनीले यसलाई ग्यारेन्टी नदिएको भए हाम्रो मार्केट रेट कति हुन्थ्यो भन्नु त? 11%। तर हामीलाई दिइरहेछ 8%मा, सस्तो ब्याज दिइरहेछ हेड होल्डिङ कम्पनीले दिएको कारणले। होल्डिङ हाम्रो आरटिपीमा आएको हो। भनेपछि यो इम्पोर्टेन्ट छ। एमटिपी नोभेम्बर 2023को चाहिँ हेर्नु होला, किन भन्दाखेरि यही कपी पेस्ट गरेर त होला पक्कै पनि। यसबाट अरू क्वेसनहरू त आउन सक्ने चान्सेस भयो नि त। सपोज आरटिपी बनाउँदाखेरि यो क्वेसन यहाँ हाल्यो होला, अब इक्जाममा यही क्वेसन नै आउन सक्छ, तर यही इन्डियन यो जुन एमटिपीको क्वेसन छ, यही क्वेसनबाट अरू क्वेसनहरू पनि त आउन सक्ने चान्सेस होला नि त, सपोज अरू स्ट्यान्डर्डहरूको, होइन? भनेपछि यो एटिएमदेखि 2022, 23, 24, 25सम्मको एमटिपीबाट नै आउन सक्छ क्वेसन चाहिँ। भनेपछि हामीलाई जुन हामीले लोन ल्याएको थियौँ, सब्सिडरीको पोर्सन प्रोस्पेक्टबाट हेर्दाखेरि हेड होल्डिङ कम्पनीले ग्यारेन्टी दिएको कारणले हाम्रो रेट 8% छ भनेपछि 11% हुन्थ्यो यदि नदिएको भयो भने चाहिँ। पक्कै पनि जुन डिफ्रेन्स छ, होइन, पक्कै पनि जुन डिफ्रेन्स छ, त्यो डिफ्रेन्स भनेको हाम्रो हेड होल्डिङ कम्पनीले गरेको इन्भेस्टमेन्ट होला। कसलाई? सब्सिडरीलाई। भनेपछि होल्डिङ कम्पनीको पर्सपेक्टिभबाट सोधिरहेछ हामीलाई, सन लिमिटेडको पर्सपेक्टिभबाट सोधिरहेछ भनेपछि अब हामीले के गर्नु पऱ्यो? हाम्रो इन्भेस्टमेन्ट चाहिँ कति गरे हो त, लाइबिलिटी कति हो, इन्भेस्टमेन्ट इन सब्सिडरी कति हो भनेर निकाल्नु पऱ्यो। लाइबिलिटी भनेको जति हामीले बढी जति यो इन्ट्रेस्ट रेट अनुसार क्यास फ्लो निकाल्छु पहिला सुरु 11%को दरले, किनकि यदि मार्केटमाबाट सब्सिडरी कम्पनीले लोन ल्याएको भए 11%मा ल्याउँथ्यो, तर हामीले गर्दाखेरि कतिमा पाइरहेछ? 8%मा पाइरहेछ। सब्सिडरीको रिस्क त हामीले बियर गरिरहेछौँ भनेपछि जति पनि डिफ्रेन्स छ त्यसलाई हामीले 11%को दरले प्रेजेन्ट भ्यालुमा ल्यायौँ भने हाम्रो 73,320 हुन्छ। यो भनेको के हो? हाम्रो लाइबिलिटी हो। सब्सिडियरी फेल भयो भने हामीले तिर्नुपर्छ भनेपछि त्यो तिर्नु लाइबिलिटी आइरहेछ हाम्रो पैसा। अहिलेको केसमा पैसा नफ्लो भए पनि तर हाम्रो जुन सब्सिडियरी छ त्यसलाई ग्यारेन्टी, त्यसको लोनमा दिएको ग्यारेन्टीको कारणले आएको हो भनेपछि हाम्रो जुन डेबिट हुन्छ त्यो इन्भेस्टमेन्ट इन सब्सिडियरी हुन्छ, भविष्यमा तिर्नुपर्ने हुनसक्छ लाइबिलिटी, होइन? So that investment in subsidiary भयो, यतिमा रिकगनाइज गर्छौँ र यसलाई अब एमोर्टाइजेसन टेबल बनाउँछौँ। एमोर्टाइजेसन टेबल बनाउँछौँ। एमोर्टाइजेसन टेबल बनाएर 11%को दरले यति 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 पेमेन्ट भएर निकाल्छौँ क्यारी एमाउन्ट। अब 31st March 2000 X टूमा, 31st March 2000 X टूमा हाम्रो क्यारी एमाउन्ट कति छ हेर्नुहुन्छ भने 51,385 छ नि, हेर्नुहुन्छ भने हो। भनेपछि अब यो डेटमा हामीलाई के पनि भनेको छ? 1% लस हुने डिफल्ट हुन्छ भनेपछि 1% लस हुने डिफल्ट भनेको 10 लाखमा 1% हो। 10 लाखमा 1% भनेको 10,000 हो। हो भनेपछि 10,000 अथवा हामीले केमा हायर अफ टु एमाउन्ट भनेको 10,000 अथवा 51,000 भनेको क्यारी एमाउन्ट। क्यारी एमाउन्ट भनेको हाम्रो 51,385 छ, होइन? एक्सपोजर लस भनेको भविष्यमा तिर्न सक्ने चान्सेस हुनुपर्ने भनेको 10,000। यो दुइटा जुन हायर छ त्यसमा बुक गर्छौँ भनेपछि हायर त हाम्रो एमोर्टाइजेसन टेबल अनुसार छ, त्यसमै बुक गरिदिन्छौँ, होइन? भनेपछि अब हाम्रो सुरुमा इनिसियल पिरियडमा कति बुक गर्यो? यो जुन एमोर्टाइजेसन टेबल छ नि, हामीले कति हुन्छ हाम्रो क्यारिङ एमाउन्ट भनेर मात्र निकालेको, तर हाम्रो बुक्समा फाइनेन्सियल लाइबिलिटी कतिमा बुक देखिरहेछ? 73,320मा देखिरहेछ हो। भनेपछि यसमा हामीले कतिमासम्म लानु पऱ्यो? 51,385सम्म लानु पऱ्यो। 5838सम्म लानको लागि त घटाउनु पऱ्यो। 73,320 minus 51,385 भनेको 21,935ले हाम्रो फाइनेन्सियल लाइबिलिटीलाई घटाउनु पऱ्यो। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने financial guarantee amount debit to एसओपिएलमा लगेर फालिदिएको छ। भनेपछि अब हाम्रो बुक्समा क्यारी एमाउन्ट कति देखिन्छ? 51,385। फेरि अब 31st March 2000 X टूमा हेर्नुहुन्छ भने 31st March 2000 X टूमा हाम्रो प्रोभाबिलिटी अफ डिफल्ट 3% छ, जसको भनेको एक्सपोजर लस हुन सक्ने भनेको 30,000 छ हामीसँग आजको डेटमा। र आजको डेटमा अब फेरि क्यारिङ एमाउन्ट हेर्नुहुन्छ भने त 27,037 छ। भनेपछि क्यारिङ एमाउन्ट हाम्रो कति छ? Carrying amount 27,027 37, 27,037 छ। तर एक्सपोजर कति छ? 30,000 छ। हायर कुन छ? 30,000। भनेपछि हामीले के गर्छौँ? 30,000मा रेकग्नाइज गर्छौँ। भनेपछि 30,000मा रेकग्नाइज गर्नको लागि त अब पहिला सुरुको क्यारिङ एमाउन्ट कति थियो पहिला? 51,385। अब 30,000मा रेकग्नाइज गर्नको लागि हामीले कतिले घटाइदिनु पऱ्यो? 51,385 minus 30,000, 21,385ले हामीले के गर्नु पऱ्यो? Financial liability account debit SOPL भनेर देखाइदिनु पऱ्यो। लास्टमा क्यारिङ एमाउन्ट भनेको हाम्रो के हुन्छ? क्यारिङ एमाउन्ट भनेको 30,000 देखिन्छ। यति मात्रै हो यसको, बुझ्नुभयो? सुरुमा हामीले यसमा रिकग्नाइज गऱ्यौँ, एमोर्टाइजेसन टेबल अनुसार हाम्रो क्यारिङ एमाउन्ट कति हुन्छ त भनेर निकाल्यौँ। त्यसपछि हामीले के गर्यौँ? त्यही अनुसार एकाउन्टिङ गरिदियौँ, हामीले जे स्ट्यान्डर्डले भनेको छ त्यही। Question number 5। यो अरू क्वेसनहरू चाहिँ म अरू कुनै लेक्चरमा कभर गराइदिन्छु है त। सर, यो जुन 2009मा आइसकेको 10 मार्क्सको इम्पेयरमेन्टको क्वेसन, लास्टको क्वेसन, यो क्वेसन जुन छ यसमा चाहिँ सिम्पल छ, तपाईँको केही पनि छैन यसमा त। यो क्वेसन भन्नुभयो हो? त्यो म अर्को क्वेसन अर्को टपिकमा हेरिदिन्छु ल आकाश राकेशजी। सबै अरू जुन जुन यहाँ हाम्रो यो बाहेक अरू जुन प्लान छ त्यो म एकचोटि हेरेर तपाईँहरूलाई कम्युनिकेट गराइदिन्छु। अरू पनि क्वेसनहरू छन्, हाम्रो एनएस 21मा फाइनेन्सियल इन्स्ट्रुमेन्टको भएको क्वेसन, त्यसपछि हाम्रो तपाईँले भन्नुभएको क्वेसनहरू, अनि प्लस अरू जुन जुन कन्फ्युजनहरू क्वेसनहरू छ सबै। अब तपाईँहरूले एनएफआरएस 9 यो विकमा सकाउनु पऱ्यो सबै, होइन? एनएफआरएस 9मा जे जे क्वेसन क्वेरिजहरू आउँछ त्यो क्वेसनहरू लिस्ट बनाएर हामी एउटा फेरि क्लास गर्छौँ यो 53 मार्क्स भन्नुभन्दा अगाडि, अनि त्यसमा हामी सबै सल्भ गर्छौँ यसलाई, होइन? अनि त्यसपछि हामी 53 मार्क्समा लागि पर्छौँ है। अब एउटा क्वेसन छ अर्को हाम्रो डिसेम्बर 2024मा आएको क्वेसन, जसमा के भनेको छ भन्दाखेरि SFS Bank offer various financial instrument including loan, trade receivable and investment, होइन?
उसँग चाहिँ धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ भने लोन सोन, रिसिभेबल र इन्भेस्टमेन्टको कुराकानी गरिरहेछ। The bank has following financial data on 31st Ashar 2021। उसको छ 5,00,500 मिलियन टोटल लोन छ, ट्रेड रिसिभेबल छ 200 मिलियन, इन्भेस्टमेन्ट छ 300 मिलियन, होइन? र additional information probability of default दिएको छ हामीलाई। लोन छ 3% 12 मन्थ क्रेडिटले, 10%को लाइफ टाइम रे। भनेपछि प्रोभाबिलिटी अफ डिफल्ट कति पर्सेन्ट हुन्छ भनेर दिइरहेछ। यदि 12 मन्थको केसमा हामीले सपोज हामी के भन्यौँ, 12 मन्थ इसिएल अथवा हाम्रो लाइफ टाइम इसिएल क्यालकुलेट गर्दाखेरि हाम्रो प्रोभाबिलिटी अफ डिफल्ट भनेको चाहिँ लोनको केसमा, ट्रेड रिसिभेबलको केसमा, इन्भेस्टमेन्टको केसमा चाहिँ 3%, 5% र 1% र 10%, 15% र 5% छ अरे। र लस गिभन डिफल्ट भनेको चाहिँ कति पर्सेन्ट चाहिँ लस हुनसक्छ? हाम्रो आजको डेटमा जति क्यारिङ एमाउन्ट देखिरहेको छ, जति क्यारिङ एमाउन्ट छ, त्यसमा कति पर्सेन्ट लस हुनसक्छ? जुन 2025को क्वेसन यसमा छैन कि क्या हो? त्यसो भए यो चाहिँ इजी छ, तपाईँहरूले एकचोटि हेर्नु होला है। यो सिम्पल छ, यसको केही पनि छैन। त्यो क्वेसन पनि हामी अर्को क्लासमा गर्छौँ है त। त्यसो भए अब के गरौँ भन्दाखेरि तपाईँहरूले यो विक एनएफआरएस 9 सकाउनु पऱ्यो, होइन? हामी एउटा क्लास गर्छौँ, त्यसमा चाहिँ फुल्ली क्वेसन मात्रै कभर हुने तरिकाले गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ ग्रुपमा यो यो क्वेसन भनेर टिप्नु पऱ्यो। हाम्रो जुन स्ट्यान्डर्ड प्लानकै ग्रुप छ नि जुन, त्यसमा टिप्नु पऱ्यो। त्यसपछि त्यो अनुसार हामी एउटा क्लास सेसन गर्छौँ। Question number 31, page number 58। त्यो पनि अर्को क्लासमै गर्छौँ ल। आज 45 डेज प्लानमा गर्दा इक्जामको 4-5 दिन अगाडि सक्ने देखियो प्लान। 45 डेजमा पनि तपाईँको के हुन्छ भने हामीले कन्सल्टेसन 30वटा, म्याक्सिमम् 30वटा, 25देखि 30वटा गर्ने हो, होइन? हाम्रो 45 डेजमा टोटल त्यो 53 मार्क्सको रिभिजनको सेसन, रिभिजन सहितको 45को प्लान हुन्छ क्या। त्यही भएर तपाईँको प्रब्लम हुँदैन, ठिक हुन्छ त्यो सबै। किनकि तपाईँहरूले जुन डेली हामीले प्लान गर्छौँ नि, त्यो डेली गर्दाखेरि हरेक दिन हामीले गर्छौँ, हरेक दिन गर्छौँ, रिभाइज पनि हरेक दिन गर्छौँ क्या। त्यो जुन टाइममा हामीले रिभाइज गरेको हुन्छ, त्यसको एक घन्टामा तपाईँले त्यो इक्जाममै जसरी गर्नुहुन्छ त्यो अनुसार गर्नुहुन्छ, होइन? भनेपछि त्यो 45 दिनमा 45 दिनै हाम्रो कन्टिन्युस रिभिजनवाला भन्ने हुँदैन क्या। त्यसमा चाहिँ जुन हाम्रो क्वेसनहरू अगाडि नै गरेको छ, त्यसको रिभिजन हुने होला। त्यसरी हामीले म्यानेज गर्छौँ त्यसमा चाहिँ। नत्र त 45 डेजमा अब तपाईँहरू प्यानिक हुनु होला भन्ने हिसाबले चाहिँ, होइन? योभन्दा अगाडि पनि हामीले त्यसै अनुसार गरेको थियौँ। अब सबै 45 डेजमा 45वटा नै क्वेसन गर्ने भन्ने होइन क्या खासमा। सेलेक्टेड क्वेसनहरू हुन्छ, त्यो अनुसार हामी गर्छौँ क्वेसनहरू चाहिँ।